पर्यन्तां वन्दे गुरु परम्परा। यति पदि पदभृङ्गं कौशिकाब्धिश्चन्द्रं सठरिपुमत सक्तं वादिसिंहर्यभक्तं कमलनयनमार्या नन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि, योगिराजं भजामि, योगिराजं भजामि।
श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तम् श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरीयमीडे। चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसार भोगि सन्दष्ट जीव जीवातवे नमः। जय श्रीमन्नारायण। अखिलेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर अखिल जगन्नियंता सर्वशेषी अखिल जगदाधार श्री भूमि नीला नायक भगवान सर्वेश्वरका चरण कमलमा साष्टाङ्ग प्रणति। समस्त आलवारगण, पूर्वाचार्यगण, स्वाचार्य श्री चरण तथा यस प्रविधिका माध्यमद्वारा विश्वमा जहाँ कहीँ पनि रहेर अर्थपञ्चक वेदान्तको रसास्वादन गरिरहनुहुने समस्त भागवतोत्तमहरूका श्री चरण कमलमा दास साष्टाङ्ग निवेदन गर्दछु। हामी 18 दिनबाट धारावाहिक रूपमा अर्थपञ्चक वेदान्तको रसास्वादन गरिरहेका छौँ। परम कारुणिक श्री पिल्लै लोकाचार्य स्वामीजी महाराजद्वारा अनुग्रहित 18 रहस्य ग्रन्थहरूमध्ये एक अन्यतम ग्रन्थ हो अर्थपञ्चक। सारा वेद वेदान्त धर्मशास्त्र इतिहास पुराण र पूर्वाचार्यहरूले एक कण्ठले यी पाँच अर्थहरूलाई बताउनु भएको छ। वदन्ति सकला वेदाः सेतिहास पुराणकाः मुनयश्च महात्मानः वेद वेदान्त पारगाः। पूर्वाचार्यहरू यसरी बताउनुहुन्छ। पाँच अर्थहरू जसलाई हामी पुनः एकपटक पूर्व विषयहरूलाई संक्षेपमा स्मरण गर्दै अनि आज उपसंहारतर्फ लाग्नेछौँ, जसले गर्दा विषयलाई राम्रोसँग एकपटक पुनरावलोकन गर्न सकियोस्, जान्न सकियोस्। पाँच अर्थहरू भनेका स्वस्वरूप, परस्वरूप, पुरुषार्थ स्वरूप, उपाय स्वरूप र विरोधी स्वरूप हुन्। स्वस्वरूप भनेको जीवात्माको स्वरूप हो, परस्वरूप भनेको परमात्माको स्वरूप हो, पुरुषार्थ भनेको फल हो, उपाय भनेको साधन हो, विरोधी भनेको भगवत प्राप्तिमा बाधक तत्व। यी एक एकका पनि पाँच पाँच भेदहरू छन्। स्वस्वरूप जो जीवात्माको स्वरूप, यसका पाँच भेदहरू यिनीहरू हुन्: नित्य, मुक्त, बद्ध, केवल अनि मुमुक्षु। परस्वरूप परमात्माको स्वरूप, यसका पाँच भेदहरू क्रमैले पर, व्यूह, विभव, अन्तर्यामी र अर्चा। पुरुषार्थ फल, यसका पाँच भेदहरू धर्म, अर्थ, काम, आत्मानुभव, भगवत अनुभव। उपाय, उपाय भनेको साधन, यसका पाँच भेदहरू कर्म, ज्ञान, भक्ति, प्रपत्ति, आचार्याभिमान। विरोधी बाधक तत्व, यसका पाँच भेदहरू स्वस्वरूप विरोधी, परस्वरूप विरोधी, पुरुषार्थ विरोधी, उपाय विरोधी अनि प्राप्ति विरोधी। स्वस्वरूपको पहिलो जो भेद हो जसलाई नित्य भनियो, नित्यात्माहरू भनेका वैकुण्ठका गरुड, विश्वक्सेन, शेष आदि गरेका भगवानका आयुधहरू शङ्ख, चक्र, गदा, पद्म आदि, यहाँहरू नित्यात्मा हुनुहुन्छ। त्यसै गरी मुक्तात्मा भनेका संसारलाई सदाका लागि छोडेर वैकुण्ठमा पुग्नुभएका, मुक्त भएर जानुभएका जीवात्माहरूलाई मुक्त भनेर जान्नुपर्दछ। बद्ध भनेका संसारमा इन्द्रियका विषयमा डुबेर रहेका चेतनहरूलाई जान्नुपर्छ। केवल भनेको कैवल्य मोक्ष प्राप्त गर्ने जीवात्मा।
त्यसै गरी मुमुक्षु भनेको संसारमा रहेर पनि मोक्षको चाहना गर्ने र त्यतापट्टि लाग्ने भाग्यमानी चेतनहरूलाई जान्नुपर्दछ। परस्वरूप परमात्माको स्वरूप, त्यसमध्येका पाँच मध्ये जो पहिलो हो पर। पर भनेको साक्षात वैकुण्ठनाथ भगवान, श्रीदेवी, भूदेवी, नीलादेवी, अनन्त, गरुड आदि गरेका नित्य पार्षदहरू र तमाम मुक्तात्माहरूद्वारा सेवित भएर रहनुहुन्छ वैकुण्ठमा। व्यूह भनेको जगतको सृष्टि, स्थिति र संहारका निमित्त भगवानले सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध आदि गरेका स्वरूप ग्रहण गरिबक्सन्छ। यिनलाई व्यूह भनेर जान्नुपर्छ। विभव भनेको रामकृष्ण आदि गरेका अवतारहरू, राम, कृष्ण, मत्स्य, कुर्म आदि गरेका यी सबै अवतारहरू विभव अवतारहरू हुन्। यसैगरी अन्तर्यामी, जडमा चेतनमा सर्वत्र व्याप्त भएर रहने भगवान अन्तर्यामी भइबक्सन्छ। अन्तर्यामी दुई प्रकारको हामीले चिन्तन गरेका छौँ, एउटा स्वरूप व्याप्ति, अर्को विग्रह व्याप्ति। तत्सृष्ट्वा तदेवानुप्राविशत भनेर जसरी उपनिषदले बताउनुहुन्छ, जगतको सृष्टिका प्रारम्भमा तत्त्वहरूको विकास हुने क्रममै भगवान शक्तिका रूपले प्रवेश गरिबक्सन्छ अन्तर्यामी रूपले सबैमा। यसलाई स्वरूप व्याप्ति भनियो भने योगीहरूका, भक्तहरूका, साधकहरूका हृदयमा भगवान दिव्य मङ्गल विग्रहले दर्शन दिइबक्सन्छ, यसलाई विग्रह व्याप्ति भनेर जान्नुपर्दछ। यसै गरी अर्चा, अर्चा भनेका स्वयं जसमा हामी उपचारहरू चढाउँछौँ, पूजा दिन्छौँ, सेवा गर्छौँ, अर्चना, वन्दना, स्नान, तिलक इत्यादि जुन एक वस्तु विशेष, एक आलम्बन विशेषमा हामी गर्दछौँ, जसलाई हामी सर्वेश्वर शालग्राम भन्छौँ, स्वयं व्यक्त हुनुहुन्छ उहाँ अर्चा। यसै गरी दिव्य देशका स्वयं व्यक्त श्री विग्रहहरू हुनुभयो, प्रतिष्ठित श्री विग्रहहरू हुनुभयो, अथवा घरमा सेवा गर्न राखिएका हाम्रा चित्रपटहरू भगवानका, यी सबैलाई अर्चा भनेर जान्नुपर्दछ। यसै गरी पुरुषार्थ, पुरुषार्थमा पहिलो हो धर्म। धर्म भनेको प्राणी रक्षणोपयोगितया क्रियमाणा वृत्ति विशेषा, प्राणी रक्षणका लागि गरिने जति पनि कार्यहरू छन् तिनीहरूलाई धर्म भनेर जान्नुपर्दछ। अर्थ भनेको आफ्नो वर्णाश्रमको मर्यादा अनुसार सम्पत्तिको आर्जन गर्ने अनि देवता, पितृ र प्राणीहरूका लागि त्यो सम्पत्तिको व्यय गर्ने धर्म बुद्धिद्वारा शास्त्रले बताएका परिधिभित्र रहेर यसलाई अर्थ भनियो। यसै गरी काम, काम दुई प्रकारका छन्। काम भनेको विषय सुख हो, यसको अर्थ एउटा संसारका विषयको सुख हुन्छ, एउटा स्वर्गादि विषयको सुख हुन्छ, त्यहाँ मिल्ने विषयको सुख हुन्छ। यहाँ मिल्ने शब्द, स्पर्श, रूप, रस, गन्धबाट जो आनन्द मिल्दछ, जो सुख मिल्दछ, यसलाई ऐहिक काम भनेर जान्नुपर्दछ। स्वर्गमा गएर अप्सराहरूका साथ रमण गर्ने, अमृत पान गर्ने आदिद्वारा जो सुख मिल्दछ जीवलाई, यसलाई पारमार्थिक अथवा पारलौकिक काम भनेर शास्त्रले बताएका छन्। कामभित्र दुई विभाग। यसै गरी अर्को हो पुरुषार्थ आत्मानुभव। आत्मानुभव भनेको कैवल्य मोक्ष, जहाँ केवल आत्माकै मात्रै चिन्तन हुन्छ, उसैको आनन्दमा ऊ आफै डुबुल्की लगाउँछ। न उसलाई कोही सुन्दर शरीर मिल्दछ, न कोही भगवानको स्थिति उसलाई थाहा हुन्छ, केवल आफ्नै आनन्दमा आफै डुबुल्की लगायो, बस्यो कोही स्थान विशेषमा। न कहिले संसारमा जन्म छ, न उहाँको कोही दिव्य शरीर उसलाई मिलेको छ। त्यो स्थितिलाई भनिन्छ आत्मानुभव। यो एउटा पुरुषार्थ हो। र चरम पुरुषार्थ जसलाई भनिन्छ भगवत अनुभव, जसलाई सायुज्य मोक्ष भनियो। सायुज्य मोक्ष भन्नाले केवल काहीँ काहीँ त मोक्षको पनि कामना गर्नुभएको छैन प्रपन्न चेतनहरूले। गोपिनीहरूले त यहाँसम्म बताउनु भएको छ कि यावत आत्मभावी त्वया विना अविनाशाकम वर्ते मही, यस्तो जिज्ञासा गर्नुभएको छ, यस्तो चिन्तन गर्नुभएको छ गोपिनीहरूले। जहाँ जहाँ जन्म भए तापनि हजुरका साथको सम्बन्ध नटुटोस्, त्यहाँसम्मका कुरालाई जान्नु पर्दछ। केवल उहाँ बसेर दिव्य कैङ्कर्यमा डुबुल्की लगाउने मात्र होइन। यदि भगवानको आज्ञा हुन्छ, अवतार विशेषमा आएर तिमीहरूले सेवा गर्नुपर्छ भन्ने आज्ञा हुन्छ भने त्यहाँ त्यहाँ गएर पनि भगवानको सम्बन्धबाट टाढा नभइकन भगवानको कैङ्कर्य गरेर रहने, त्यो कैङ्कर्य गर्नुमै आनन्द छ। कैङ्कर्य भनेको सेवा, त्यो सेवामै आनन्द छ। किनभने अत्यन्तै प्रेमीजनको सेवा गर्न पाइयो भने त्यो गर्न पाउँदै आनन्द लाग्दछ, गर्न पाइएन भने दुःख लाग्दछ। त्यसकारणले भगवान जो सबैभन्दा प्यारो हुनुहुन्छ, त्यस्ता भगवानमा कैकर्य गरिरहने उहाँका लागि यो आनन्दका लागि हुन्छ। त्यस कारणले यो भगवत अनुभव रूपी परम पुरुषार्थभित्र पर्दछ। यसै गरी उपायमा कर्म, कर्मयोग। कर्मयोग त्यो हो कि व्रत, उपवास, दान, पुण्य, त्यसै गरी अग्निहोत्र आदि गरेका कर्महरू, यज्ञ आदिको अनुष्ठान, भगवानको सेवा, तीर्थको भ्रमण, पुण्य नदीमा स्नान, तीर्थको वास गर्दै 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 शरीरका पापहरूलाई सुकाउने क्रमले बढ्दै जाने अनि भित्र भएका अन्तःकरणमा भएका अरू कल्मषहरूलाई पनि नाश गर्नका निमित्त अष्टाङ्ग योग साधना गर्ने अनि अष्टाङ्ग योग साधनका क्रमले यो धर्मभूत ज्ञानले आत्मालाई विषय बनाउने स्थितिसम्मको जो समय हुन्छ, जुन प्रयास हुन्छ, यसलाई कर्मयोग भनेर जान्नुपर्दछ। केवल कर्म गरेर नै कर्मयोग हुँदैन। योग भनेको साधन, त्यो साधनले साध्यसँग जोड्ने काम गर्नुपर्छ। युजरी योगे जोड्ने काम गर्नु पर्यो। साध्य भगवान हुनुहुन्छ, मोक्ष साध्य हो, साधन यो बन्नुपर्छ। त्यस कारणले कर्मयोग स्वयं आफै साधन नभए तापनि कर्मयोग ज्ञानयोगको सहकारी भएर, सहयोगी भएर मोक्षका निमित्त साधन बन्दछ। त्यस कारणले यसलाई भनियो कर्मयोग। त्यस पछाडि कर्मयोगको फललाई पनि बताइएको थियो। कर्मयोग ज्ञानयोगको सहयोगी हुन्छ अनि ऐश्वर्यको प्रधान साधन हुन्छ। यहाँ मिल्ने ऐश्वर्य, स्वर्गादि सुखमा मिल्ने जो ऐश्वर्य हो, त्यो ऐश्वर्य कर्मयोगले प्राप्त हुन्छ। त्यस पछाडि ज्ञानयोग। कर्मयोग एउटा क्रिया हो, यन्त्र हो, ज्ञानयोग त्यसबाट हुने उत्पादन हो। त्यो कर्मयोग बढ्दै रहँदा मात्रै ज्ञानयोग टिक्दछ। त्यो ज्ञान जो धर्मभूत ज्ञान छ, त्यसले आत्मालाई स्पर्श गर्नु, आत्माको परिपूर्ण अनुभव गर्नु र साथसाथमा अझै तीव्र ज्ञानयोग बढ्दै गयो भने आत्मान्तर्यामीलाई साक्षात्कार गर्नुसम्मको स्थिति के हो? ज्ञान योग हो। यो ज्ञान योग यसले भक्ति योगलाई सघाउँछ अनि कैवल्य मोक्ष, आत्मानुभव रूपी जो कैवल्य मोक्ष हो, त्यो कैवल्य मोक्षको प्रधान साधन बन्दछ। यो पनि हामीले चिन्तन गर्यौं। त्यस पछाडि अगाडि गएर भक्ति योग, भक्तियोगमा आउँदा ज्ञान योग अङ्ग भएर आयो। ज्ञान योगको अङ्ग कर्मयोग भएको हुनाले भक्तिमा दुई अङ्गहरू आए, एउटा कर्मयोग, अर्को ज्ञान योग। भक्तिको स्थितिलाई आचार्यहरूले बताउनु भएको छ तैलधारावत अविच्छिन्न स्मृति सन्तान रूपा भक्ति। एकपटक ज्ञान गरिएका कुरालाई फेरि अटुट रूपले सम्झिरहन सक्नु, स्मरण गरिरहन सक्नु। त्यो कसरी भन्दा तेलको धारो खसे जस्तो कहीँ विच्छेद नभइकन भगवानलाई चिन्तन गरिरहन सक्नु, गरिरहन सक्नु, यसलाई भनिन्छ भक्ति। त्यो त्यस बेला सम्भव छ जति बेला कर्मयोग पनि जस्ताको तस्तै हुन्छ, त्यसमा हुने अष्टाङ्ग योग आदि सबै हुन्छन् अनि ज्ञान योग पनि साथमा भयो भने यो हुन सक्छ, अन्यथा यो तैलधारावत अविच्छिन्न स्मृति सन्तान हुन सक्दैन। अब कर्मयोग र ज्ञानयोग यदि चलिरहने हो भने भक्तिमा तीव्रता बढ्दछ, भक्तिको कक्षा बढ्दै बढ्दै जान्छ, अझै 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 भक्तियोग बढ्दै जान्छ, भगवानका स्वरूप रूप गुण वैभवको अनुभूति प्रारम्भ हुन्छ। अब यो भक्तियोगको जन्म कहाँबाट हुन्छ त भन्दा जन्म साधन सप्तकबाट हुन्छ। अस्तिदेखि नै बताइएको छ, पहिलेका भागमा एक भागमा साधन सप्तकै चिन्तन विशेष रूपले गरिएको छ। विवेक, विमोक, अभ्यास, क्रिया, कल्याण, अनवसाद, अनुद्धर्ष, यी के के हुन्, कसरी कसरी हुन्छन् र कसरी भक्ति प्रकट हुन्छन् भन्ने विषयमा त्यहाँ चिन्तन गरिएको छ। त्यसलाई पुनः यहाँहरूले तत्तत् भागमा गएर फेरि श्रवण गर्नुपर्ने हुन्छ। र त्यहाँबाट जन्मिएकी साधन सप्तकबाट जन्मिएकी भक्तिलाई ज्ञान योग र कर्मयोगले पोषण गर्ने काम गर्दछन्। यिनीहरूले हुर्काउने बढाउने काम गरेर जान्छ। त्यस कारणले भक्ति अब अन्तिमसम्म भइरहनु पर्यो। प्रारब्ध सकियो, प्राण जाने समयमा पनि भगवानमा प्रेम बनिरहन सक्नु पर्यो। भगवानबाट यताउति ध्यान जान भएन, अनि त्यसबाट मोक्ष हुन्छ। भक्तिका तीन कक्षा पनि बताइयो, परभक्ति, परज्ञान, परम भक्ति। पहिले त आफूभन्दा ठुलामा गरिने जो प्रेम हो, भगवानलाई देखेर जानेर प्रेम गरियो पहिलो, यो परभक्ति भयो। भगवानको स्वरूप रूप गुण वैभवका विषयमा समग्र जानियो, यसलाई परज्ञानको स्थिति भनियो, त्यही भक्ति ज्ञानमा परिणत। अनि त्यही स्थितिमा त्यति प्यारा भगवानसँग फेरि छुटेर रहनु पर्ने हो कि कहिले वियोग पो हुने हो कि भनेर डराई डराई प्रेम गर्नुको स्थिति हो परम भक्ति। यी तीन कक्षाहरू पनि हामीले विस्तृत रूपमा उहाँ चिन्तन गरेका छौँ। र यो स्थितिमा अन्तिम प्रत्यय भनिन्छ, अन्तिम स्मृति, अन्त्य स्मृति। प्राण जाने बेलामा भगवानलाई सम्झन सक्यो भने यसैबाट सायुज्य मोक्ष हुन्छ। परन्तु त्यसबेला भगवानलाई सम्झन अत्यन्तै क्लेश छ। ढुङ्गो जस्तो मुडो जस्तो भएर लडेका बेला, कण्ठ घर घर बजेका बेला भगवानलाई सम्झन कठिन हुन सक्छ। यदि भगवानलाई सम्झेन, अरू केही विषयमा मन लागेर मरियो भने अब फेरि भक्तियोगले छोडिदियो। यद्यपि अर्का अर्का जन्ममा फेरि त्यहाँबाटै उसको कक्षा त बढ्छ, तर पनि त्यसै जन्ममा अथवा त्यही समयमै त्यो साधन सफल भएन भगवानलाई दिनका लागि। त्यसो हुनाले भक्तियोगबाट पनि अत्यन्तै कष्ट भयो मोक्षका निमित्त, अन्तिम स्मृति आवश्यक पर्यो। त्यसै हुनाले भक्ति योगदेखि माथि प्रपत्ति योगको चिन्तन शास्त्रमा गरियो। प्रपत्ति भनेको समर्पण, शरणागति। त्यसबेला यिनै भक्ति, भगवानमा गरेको भक्ति प्रपत्तिका लागि अङ्ग बनेर गइदिन्छ। अब प्रपत्ति भनेको समर्पण, शरणागति। मसँग न कर्म छ, न ज्ञान छ, न भक्ति छ, मसँग कुनै साधन छैन, परन्तु हजुरदेखि अतिरिक्त यो संसारको दुःख हटाइदिने अरू कोही जानेको पनि छैन भनेर भगवानमा समर्पित हुनुको स्थिति हो शरणागति। शरणागतिमा आचार्यको अनिवार्यताका विषयमा पनि हामीले चिन्तन गर्यौँ। अब त्यस बेला भगवत शरणागति गरिसकेपछि प्रपन्नका दुई प्रकारका स्थितिहरू देखा पर्दछन्। कोही प्रपन्नहरूमा आरती देखा पर्दछ, कसैमा दृप्तपन देखा पर्दछ। आर्त प्रपन्न अथवा आर्त प्रपत्ति शरणागति र दृप्त प्रपत्तिका विषयमा पनि हामीहरूले चिन्तन गर्यौँ। आर्त प्रपत्ति भनेको अत्यन्तै आत्तिनु, संसारीहरूको यो स्थितिलाई देखेर, आफ्नो शरीरमा भएको कष्टलाई देखेर, हे भगवान कहिले आउनुहुन्छ, कहिले छुटाइदिनुहुन्छ, कहिले मलाई यहाँबाट कृपा गरेर लगिबक्सन्छ, म कहिलेसम्म यहाँ रहनु भनेर एकदम तडपिएर रहनुको स्थिति हो आर्त प्रपत्ति, भगवानलाई पुकारेर रहनेको स्थिति। यसै गरी दृप्त प्रपत्ति भनेको आफूले यस्तै कमाइएछ पूर्वजन्ममा, प्रारब्ध यस्तै रहेछ, त्यस कारणले सुख दुखी जे जे आइरहेका छन् यसलाई मैले भोग्नै पर्छ भनेर एक दिन त अवश्य नै भगवानको कृपा हुन्छ नि, किनभने मैले यस्ता आचार्यलाई साथमा लिएर भगवत शरणागति गरेको छु। यो शरणागति कहिल्यै पनि व्यर्थ जाँदैन, शास्त्रले यही भनेका छन्। त्यस कारणले अवश्य पनि भगवानको एक दिन कृपा होला भनेर ढुक्क भएर रहनुको स्थिति हो दृप्त प्रपत्ति। दृप्त भनेको ढुक्क भएर रहनु। यी दुई प्रपत्तिका विषयमा पनि हामीले चिन्तन गर्यौँ। एक प्रपत्तिलाई दृढ गर्नका निमित्त अर्को चरमोपाय भनेर आचार्य अभिमानको पनि चिन्तन यहाँ गर्यौँ हामीले अर्थपञ्चकद्वारा। आचार्य अभिमान भनेको आचार्यमा अत्यन्तै उत्कृष्ट निष्ठा हुनु। मेरा आचार्य साक्षात भगवान हुनुहुन्छ, उहाँका वाणी भगवानकै वाणी हुन्, त्यो नै मेरा लागि मन्त्र हो, त्यही नै मेरा लागि अनुशासन हो, आदेश हो भनेर उहाँका आज्ञाको अत्यन्तै परतन्त्र भएर उहाँको सेवा सकेको सेवा गरेर पूर्ण परतन्त्र भएर रहने स्थिति, यसलाई भनिन्छ आचार्य अभिमान। आचार्य अभिमानले शरणागति दृढ बन्दछ। यो आचार्य अभिमान आफू स्वतन्त्र पनि एउटा साधन भयो। सबैको सम्बन्ध बन्दै बन्दै आएको छ, कर्म, ज्ञान, भक्ति, प्रपत्ति अनि आचार्य अभिमान। यसै गरी अरू अरू योगलाई पनि यसले सघाउन सक्ने भयो। कर्मयोगमा पनि गुरुको आवश्यकता हुन सक्छ, ज्ञान योगमा हुन सक्छ, भक्तिमा पनि हुन सक्छ, प्रपत्तिमा त हुने नै भइहाल्यो। त्यस कारणले यो अरूलाई पनि सघाउने हुन्छ, आफू स्वतन्त्र साधन पनि हुन्छ। स्वतन्त्र भन्नाले यहाँ कर्म छोडेर, ज्ञान छोडेर, भक्ति छोडेर, प्रपत्ति छोडेर आचार्य अभिमान मात्र एउटा भन्ने होइन अर्थ, किनभने उत्तरत्र यसको सम्बन्ध कर्मको ज्ञानसँग, ज्ञान सहित कर्मको भक्तिसँग, अनि भक्ति प्रपत्तिका समयसम्म प्रपत्तिमा आचार्यको अनिवार्यता, यसरी यसको उत्तर उत्तर सम्बन्धलाई जानिरहनु पर्दछ। कस्तो स्थिति हो आचार्य निष्ठा, आचार्य अभिमान भनेको कस्तो हो भन्ने हामीले सबरीका दृष्टान्तबाट श्रवण गऱ्यौँ। मधुर कविको सङ्केत पनि भयो, यसै गरी रङ्गामृत कविको, अनन्त आलवानका विषयमा पनि हामीले सङ्केतहरू त्यहाँ गऱ्यौँ। यस्तो आचार्य निष्ठा यसलाई पनि हामीले चिन्तन गऱ्यौँ। यो हो मोक्षका निमित्त चरमोपाय, अन्तिमोपाय। त्यस पछाडि हिजो हामीले विरोधी स्वरूपका विषयमा चिन्तन प्रारम्भ गऱ्यौँ। विरोधीमा सर्वप्रथम पहिलो विरोधी हामीले चिन्तन गऱ्यौँ स्वस्वरूप विरोधी। स्वस्वरूप विरोधीका विषयमा पनि हामीले धेरै नै चिन्तन गऱ्यौँ। त्यसमा 6 प्रकारका इतिबाधा भनेर जसलाई भनिएको छ, आत्माका दोषहरू, देहासक्तात्मबुद्धिर् यदि भवति पदम साधु विद्या तृतीयम स्वातन्त्र्यान्धो यदि स्यात् प्रथमम् इतरस्य सत्त्वधीश्चेत् द्वितीयम् आत्मत्राणोन्मुखश्चेन् नम इति च पदं बान्धवाभासलोल शब्दं नारायणाख्यं विषय चपलधीश्चेत् चतुर्थीं प्रपन्नः का क्रमले त्यसमा पनि तीनटा मुख्य बताउनु भएको थियो। एउटा देहात्माभिमान, अर्को अन्य शेषत्व, अर्को स्वस्वातन्त्र्य। यो शरीरलाई नै आत्मा मान्नु यो स्वस्वरूपकै विरोधी हो, किनभने यसले आफ्नो स्वस्वरूप भनेको आत्माको स्वरूपलाई ढाक्यो। आत्माको स्वरूप ढाकिसकेपछि यसको मोक्ष हुने सम्बन्ध नै रहेन। त्यस कारणले मोक्षका निमित्त बाधक तत्त्व भयो देहात्माभिमान। यसै गरी भगवानको मात्रै शेष हो यो जीव, परन्तु अरू देवताको अरू कसैको पनि म शेष हुँ भनेर कल्पना गर्यो भने यो पनि स्वस्वरूपको बाधक भयो। स्वस्वरूप ढाकिएपछि मोक्ष छैन। यसै गरी स्वस्वातन्त्र्य, आफू स्वतन्त्र छु, म कसैको पनि परतन्त्र होइन भन्छ भने यसले पनि आत्मस्वरूपलाई ढाक्दछ, यसबाट नै मोक्ष सम्भव छैन। यसलाई पनि मोक्षका लागि बाधक तत्त्व भनेर चिन्तन गरियो। किनभने जीवात्माको स्वरूप के हो? भगवानको अत्यन्त परतन्त्र भएर रहनु नै जीवात्माको वास्तविक स्वरूप हो, यसलाई भुल्न हुन्न। परत्व विरुद्धका विषयमा पनि हामीले चिन्तन गऱ्यौँ। अरू देवतान्तरहरूलाई, अरू देवतालाई पर श्रेष्ठ देवता जगतका कारण मानिदिनु अथवा भगवान बराबर मानिदिनु तिनीहरूलाई, अथवा सामान्य क्षुद्र देवता प्रेत पिशाच आदि गरेका अल्पशक्ति भएका देवताहरूमा पनि धेरै शक्ति छ भनेर कल्पना गर्नु, अथवा भगवानको अर्चा अवतारमा श्री विग्रहमा कुनै शक्ति छैन, एउटा पाषाण त हो नि, अथवा यो एउटा ढुङ्गो हो, एउटा पत्थर हो, यो एउटा धातु हो भनेर यस्ता प्रकारले कल्पना गर्नु यो परस्वरूप विरोधी हो। भगवानकै स्वरूपलाई यसले ढाकिदिएपछि भगवान कस्तो हुनुहुन्छ भनेर नजानिसकेपछि मोक्षको सम्भावना रहँदैन। त्यस कारणले मोक्षमा यिनीहरूले पनि बाधा गर्छन्। पुरुषार्थ विरोधी भनेको के हो? अरू पुरुषार्थहरूमा भक्ति प्रपत्ति, भगवानलाई प्राप्त गर्नका निमित्त कर्म ज्ञान भक्तिले सहित भएको प्रपत्ति नै मोक्षका निमित्त साधन, त्यसमा स्वयं भगवान नै उपाय र भगवान नै उपेय हुनुहुन्छ। त्यसकारणले पुरुषार्थमा धर्म, अर्थ, काम, आत्मानुभव र भगवत अनुभव, यिनीहरूमध्ये भगवत अनुभव रूपी पुरुषार्थ नै सर्वोत्कृष्ट मानियो। त्यो प्रपत्तिद्वारा, प्रपत्तिमा भगवान उपाय भएर त्यो भगवत अनुभव रूपी उपेयलाई, त्यो फललाई प्राप्त गर्नका निमित्त त्यस्ता भगवत अनुभव रूपी परम पुरुषार्थलाई छोडेर अरू कुनै पुरुषार्थमा इच्छा गर्नु। त्यसै गरी धर्म, अर्थ, कामको स्वरूप पनि हामीले चिन्तन गर्यौँ। ती पुरुषार्थहरूलाई छोडेर त्योभन्दा अरू कुनै पुरुषार्थमा इच्छा गर्नु अनि भगवत कैङ्कर्य रूपी जो परम पुरुषार्थ हो त्यसमा अनिच्छा गर्नु, यसलाई पुरुषार्थ विरोधी भनेर बताइयो। उपाय विरोधी पनि हिजो चिन्तन गरियो हामीले। उपाय विरोधीमा अरू उपायहरूलाई विलक्षण मान्नु, श्रेष्ठ मान्नु, कर्म, ज्ञान, भक्ति, प्रपत्ति यो एक एक सम्बन्धित हुँदै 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 आएर प्रपत्तिमा पनि आचार्य अभिमान सहित यो प्रपत्तिलाई दृढ गरेर जसरी यो एक उपाय हो मोक्षका लागि, यो छोडेर अरू कुनै उपायलाई मोक्षको उपाय मान्नु यो उपाय विरोधी हो। अथवा गरिएको प्रपत्ति शरणागति जहाँ भगवान नै उपाय हुनुहुन्छ, साधन हुनुहुन्छ, त्यसमा एकदमै कमी देख्नु, यसले कसरी भगवान मिल्नुहुन्छ भनेर कमी देख्नु, अनि यो कमी देख्नु उसलाई धेरै ठुलो देख्नु, किनभने फल र साध्यको बराबरी मूल्य हुनुपर्छ भनेर अस्तिदेखि नै बतायो। जति सामान जति रुपियाँको छ त्यति रुपियाँ हामीसँग हुनुपर्छ। त्यस कारणले प्रपत्तिमा साक्षात् भगवानलाई नै उपाय मानिन्छ, भगवानलाई नै फल मानिन्छ। भगवान रूपी जो सम्पत्ति हो त्यसले भगवान रूपी फल किन्न पुग्छ, अन्यथा अरूले केही पनि पुग्दैन। परन्तु भगवान रूपी फललाई ठुलो मानियो, यतातिर आफूले गरिने उपायलाई एकदमै सानो मानियो भने यो पनि उपाय विरोधी भयो।
अनि होइन, यो उपाय कसरी गर्न सकिन्छ र कर्म कसरी हुन सक्छ, ज्ञान कसरी हुन्छ, भक्ति प्रपत्ति कहाँ हुन सक्छ र यहाँ त धेरै धेरै बाधा हुन्छन्, यो पार लाग्दैन भनेर विरोधी कल्पना गरियो भने पनि यसलाई पनि उपाय विरोधिनी भनेर जान्नु पर्दछ। यसरी उपाय विरोधीका विषयमा पनि हिजो चिन्तन भयो। अब हेर्नु, सबैभन्दा माथिल्लो स्थिति भनेको सबैभन्दा ठुलो पुरुषार्थ थियो भगवत अनुभव, अनि सबैभन्दा माथिल्लो उपाय भनेर प्रपत्तिलाई अथवा आचार्य अभिमानलाई मानेको थियो। यसभित्र आइसक्दाखेरि यी सबै चिज फल हुन थाल्छन्। भनेको जति कर्महरू गरिन्छ, नित्य नैमित्तिक आदि गरेका कर्महरू छन्, ती सबै कर्म पनि भगवानको सेवा कैङ्कर्य भयो, भगवानमा गरेको प्रेम पनि भगवत कैङ्कर्य भयो, जप तप इत्यादि भगवत आराधना सेवा सबै त्यो पनि कैङ्कर्य नै भयो। अनि भगवानको विषयमा गरिएको ज्ञान पनि त्यो पनि कैङ्कर्य सेवा नै भयो। अनि यी सबै कर्म, ज्ञान, भक्ति सबै प्रपत्तिमा आइपुग्दा यी फल भन्दछन्। यो कुरालाई चाहिँ कहिले बिर्सन हुन्न। त्यसै गरी प्राप्ति विरोधी, प्राप्ति विरोधी भनेको के हो, हिजो हामीले संक्षेपमा चिन्तन गरेका थियौँ, आज यहाँबाट विशेष चिन्तन गर्न प्रारम्भ गर्छौँ। प्रारब्ध शरीर सम्बन्ध अनुताप शून्य गुरुस्थिर भगवत अपचार भागवतापचार असह्यापचार प्रवृत्तय सर्वे विरोधिन इत्युच्यन्ते। धेरै आदि आदि भनेर धेरै बताउनु भयो। यो शरीर प्रारब्धवशात मिलेको छ, यो शरीरसँगको सम्बन्ध नै एक प्रकारको भगवत प्राप्तिमा बाधक हो। किनभने यहाँ आइसकेपछि यसलाई अज्ञानले ढाक्दछ यो चेतनलाई। अनि शरीरमा म भन्ने बुद्धि गर्छ, शरीर सम्बन्धीमा मेरा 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 भन्ने बुद्धि गर्न प्रारम्भ गर्दछ। यो एउटा प्राप्तिको विरोधी हो। त्यसै गरी तीनटा अपराध विशेष गरी गर्दछ चेतनले। एउटा हो भगवत अपचार, अर्को हो भागवत अपचार, असह्य हो, अर्को हो असह्यापचार। यी तीन प्रकारका, यिनलाई अत्यन्तै गुरु र अनुताप शून्य भनिन्छ। अनुताप शून्य गुरु स्थिर अपचार भनिन्छ। यसमा गरिसकेपछि, यो अपराध गरिसकेपछि पश्चाताप भयो भने त्यो अपराधमा कमी आउँछ, परन्तु पश्चाताप भएन भने त्यो अपराध झन् स्थिर बन्दै जान्छ, झन् भार बन्दै जान्छ। त्यसकारणले अपचार गरियो, अपराध गरियो भने त्यो अपराधप्रति आफूले एकदमै पश्चाताप गर्न सक्नु पर्यो। हो, मैले यो नगर्ने काम गरेँ, यो मबाट नहुने काम भयो भने, हुन सक्यो भने मात्रै अब त्यसबाट अलिकति केही न केही बच्न सकिन्छ, अन्यथा त्यो झन् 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 झाँकिँदै जान्छ। त्यसमध्ये विशेष गरी पाँच प्रकारको स्थिति बताइएको छ पापमा, अपराधमा। एउटा अकृत्यकरण, अर्को कृत्य अकरण, अर्को भगवत अपचार, अर्को भागवत अपचार, अर्को असह्यापचार। अकृत्यकरण भनेको नगर्नु पर्नेलाई गरियो भने त्यसलाई अकृत्यकरण भन्छ। वेदले नगर्नु भन्नुभएको छ। वेद भनेको साक्षात भगवानकै वाणी। वेदले भनेको मान्नु भनेको भगवानले भनेको मान्नु हो, भगवानको आज्ञा हो। त्यस्ता नगर्नु भनेका कार्यहरू गरियो भने अकृत्यकरण रूपी पाप लाग्दछ। त्यसै गरी गर्नु भनेर वेदले आज्ञा गर्नुभएको छ, अधिकारी अनुसार कुन अधिकारीलाई के कार्य गर्नु भनेर आज्ञा गर्नुभएको छ वेदले, त्यो आफ्नो अधिकारभित्र रहेर वर्णाश्रमानुकूल त्यो कार्यहरू गरिएन भने त्यो भनिन्छ कृत्य अकरण, गर्नुपर्ने नगरेको, यसबाट पनि एउटा अपराध। त्यसै गरी अर्को हुन्छ भगवत अपचार। भगवत अपचारका विषयमा श्रीवचन भूषणमा आचार्य लोकाचार्य स्वामीजी नै आफै आज्ञा गरिबक्सन्छ। भगवत अपचारो नाम देवतान्तरैः तुल्यतया ईश्वरस्य चिन्तनम रामकृष्णादि अवतारेषु मनुष्य सजातीयत्व बुद्धि वर्णाश्रम विपरीत उपचारः अर्चावतारे उपादान निरूपणम आत्मापहारः भगवद्द्रव्यापहार एतत् प्रभृतिः। यति सबैलाई भगवत अपचारमा बताउनुहोस्। आउँ संक्षेपमा चिन्तन गरौँ, समय त धेरै छैन। के भन्नुभयो त भने भगवत अपचार भनेको देवता तुल्य देवतान्तरैः तुल्यतया ईश्वरस्य चिन्तनम। हिजै बताए अनुसार अरू देवता बराबर भगवानलाई मान्यो भने अथवा अरू देवता पनि भगवान बराबरै त हुन् नि भनेर मान्यो भने यो एउटा भगवत अपचार बन्दछ। भगवानका विषयमा गरिएको पाप, अपचार भनेको पाप है, अपराध, अपचार, पाप सबै पर्याय हुन्। यसै गरी भगवानका रामकृष्ण आदि गरेका अवतारहरू भए, अब ती रामकृष्ण आदि गरेका अवतारमा मनुष्य बुद्धि गयो, ए यिनीहरू मानव त हुन् नि, मान्छे त हुन् नि भन्ने बुद्धि गरियो भने यो पनि एउटा के हो, अपराध हो, भगवत अपचारै हो। यसै गरी भगवानलाई उपचारहरू समर्पण गर्दा, पूजा गर्दा वर्णाश्रमको मर्यादा अनुसारले सेवा गर्नुपर्छ भगवान। के चढाउने, के नचढाउने, के चढ्छ के चढ्दैन इत्यादि छ। अब त्यो वर्णाश्रम विपरीत उपचारहरू भगवानलाई अर्पण गरियो भने यो पनि अपराध हुन्छ, सेवा हुँदैन। त्यस कारणले भगवानको सेवा पनि जानेर शास्त्रले बताए अनुसारले गर्नुपर्दछ अथवा आचार्यका आज्ञा अनुसार गर्नुपर्छ। अनि अर्चावतार उपादान निरूपणम, यो त धातुबाट बनेको रहेछ अथवा सुनको पो मूर्ति रहेछ यो, अथवा चाँदीको रहेछ नि त्यो मूर्ति, अथवा ढुङ्गाको रहेछ। यस्ता प्रकारले त्यसमा चाहिँ पाषाण अथवा पत्थर अथवा धातु इत्यादि भनेर त्यसलाई कल्पना गरियो, त्यो श्री विग्रहमा ती चिजहरू देखिन थालिए, प्राकृत चिजहरू देखिन थालियो भने यो पनि ठुलो अपराध हुन्छ भगवानको विषयमा। भगवानको जेसुकैबाट बनेको विग्रह भए पनि प्रतिष्ठा गरिसकेपछि साक्षात वैकुण्ठनाथ भगवानको जस्तो दिव्य शरीर हो नि, दिव्य श्री विग्रह, हामीले प्रतिष्ठा गरेका श्री विग्रह पनि त्यस्तै नै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ। धेरै उदाहरणहरू छन् भगवान अर्चावतारबाट बोल्नुभएको। अर्चावतार भगवान आचार्य भागवतहरू हिँड्दा आफू पनि शेष शैयालाई उठाएर पछाडि लाग्नुभएका उदाहरणहरू धेरै चरित्र ग्रन्थहरूमा पाइन्छन्। यथोक्तकारी भगवानको चरित्र पनि आउँछ, विस्तार गर्ने समय छैन। त्यसकारणले स्वयं भगवान वैकुण्ठनाथ हुनुहुन्छ, त्यहाँनिर कोही केबाट बनेको यो मूर्ति भनेर त्यस्तो कल्पना गर्न हुन्न, त्यो एउटा अपराध हो। यस्तै गरी अर्को पनि अपचार हुन्छ, भगवत द्रव्यापहार। एक त आफ्नो आत्माको चोरी गरियो आफै, आत्मा अपहार यसरी बताइन्छ कि यो वस्तु कसको हो? भगवानको हो, यो चेतन, यो भगवानको वस्तु हो भन्न गरेर यो मेरै हो, मेरै हो, यो भगवानको होइन भन्यो भने आफूलाई यो आत्मा अपहार भनिन्छ यसलाई। यो पनि एउटा ठुलो अपराधभित्र पर्दछ, भगवत अपचारभित्रै पर्दछ। यसै गरी भगवत द्रव्यापहार, भगवानको देवस्व भनिन्छ नि, भगवानको सम्पत्तिलाई चोरियो भने यो पनि भगवत अपचार पर्दछ। एतत् प्रभृति यी आदि गरेका भनेर बताउनु भएको छ। यी आदि गरेका भनेर धेरै छन् यी भगवानका अपराध सम्बन्धी भनेर सङ्केत गर्नुभएको। विशेष गरी भगवान श्री वराहले वराह पुराणमा 32 प्रकारका अपचारहरूलाई बताउनु भएको छ भूमिदेवीलाई। सबै विस्तार गर्ने समय त छैन, तैपनि केही न केही त सुन्नै पर्दछ। कसरी भगवानका विषयमा अपराध बन्दछ भगवत अपचार, त्यो हामीले सुन्नु पर्दछ। जस्तो यदि शक्ति छ भने, कोही नजिकै मन्दिर छ भने भर्सक पैदल यात्रा गरेर जानुपर्छ, सकिन्छ चप्पल जुत्ता इत्यादि नलगाइकन जानुपर्छ। यदि अशक्ति छ, रोग छ अथवा बाटो गडबड छ भने बेग्लै कुरा हो त्यस बेलाका लागि, अन्यथा भगवानको मन्दिरमा जाँदाखेरि जुत्ता चप्पल बिना जाने, अलिकति हिँडेर जाने। यदि लगाइयो त्यहाँभित्रसम्म पनि जुत्ता चप्पल लगाएर प्रवेश गरे एउटा अपराध बन्दछ। अनि भगवान नजिकै वैभव छ दिव्य देश अथवा भगवानको श्री विग्रह प्रतिष्ठित भएर रहनुभएको छ, त्यहाँ उत्सव चल्न थाल्यो, एकदम आलसी भएर म त जान्न है त्यहाँ भनेर आफू फुर्सद पनि छ तर अल्छीकै साथमा त्यहाँ गइएन भने यो अर्को ठुलो अपराध हुन्छ। त्यस कारणले जसरी पनि उत्सवमा पुग्नु पर्दछ नजिकै सम्भव भएसम्म। त्यसै गरी भगवानका नजिक आयो अनि एकदमै त्यो एकदमै डौठे भनेर अस्ति बताइएको थियो नि, एकदमै ठाडो भयो, भगवानका अघि गएर तुरुन्तै समस्त परिवार आए श्रीमती नारायणाय नमः भनेर साष्टाङ्ग गर्नुपर्ने, सबैलाई अगाडि पारेर आफू पछाडिबाट त्यो गरेन अररो भइरह्यो भने यो पनि अर्को एउटा भगवत अपचार हुन्छ। त्यस कारणले भगवानको मन्दिरमा गएर पहिलो काम के हो भने पहिलो कामै हो साष्टाङ्ग दण्डवत गर्नु। कसरी गर्ने भन्ने विषयमा अस्ति नै बताइएको छ। अगाडिपट्टि हात भुइँमा राख्ने अथवा भुइँमा हात जोड्ने, शिर भुइँमा हुनुपर्छ, टोपी लगाएको हुनुहुन्न, आमाहरूले कोही साडीको घुम्टो सुम्टो लगाएर ढोग्न हुन्न, जेठाजुलाई ढोगे जस्तो ससुरालाई ढोगे जस्तो गर्न हुन्न भगवान। अनि यसो ढोग्छन् आफ्नै हातमा, हातका औँला ठाडा पारेर ढोग्ने, त्यस्तो गर्न हुन्न। जबसम्म यो शिर जमिनमा रहँदैन, शिर जमिनमा हुनका लागि शिर ढाकिएको हुनु हुँदैन, त्यसरी गर्नुपर्छ साष्टाङ्ग। आमाहरूले घुँडा मारेर गर्ने, अगाडिपट्टि हात जोड्ने अथवा दुवै हातलाई घोप्ट्याएर जमिनमा शिर भुइँमा राख्ने, शिर ढाकेको हुनु हुँदैन, टोपी लगाएर कहिले पनि साष्टाङ्ग दण्डवत गर्न हुन्न। दण्डवत भनेको लौरो जस्तो लड्नुको नाम हो, हात जोडेर दण्डवत हुन्न। यी कुराहरू पनि बुझ्नु पर्यो। भगवानका अगाडि गएर साष्टाङ्ग गरिएन भने यो पनि एउटा अपराध हुन्छ। त्यस्तै प्रकारले अर्को पनि अपराध छ। कहिलेकाहीँ कसैले जय श्रीमन नारायण भनौँ, भक्तका अघिल्तिर भगवानका अघिल्तिर गएर नमस्कार गर्ने बेला कसैले यसो गरेर यसो यसो पनि गरेको थियो। यद्यपि नगर्नुभन्दा यति नै गरे पनि ठिकै हो, तर जान्नुपर्ने के हो भने यसरी प्रणाम हुँदैन, प्रणाम यसरी हुन्छ।
दुई हात यसरी जोड्नु पर्दछ। यसरी यसरी गरियो भने यो पनि अपराध हुन्छ। त्यसरी गर्नुहुन्न, एक हातले प्रणाम गर्नुहुन्न भगवान। त्यसै गरी भगवानको परिक्रमा गर्दा चार परिक्रमा गर्नुपर्छ। देवताहरूको सबैको अलग अलग छ। शङ्करजीका मन्दिरमा गएर परिक्रमा गर्दा आधा परिक्रमा गर्ने, दुर्गाजीका मन्दिरमा गएर एक परिक्रमा गर्ने, भगवानका मन्दिरमा गएर चार परिक्रमा गर्नुपर्छ, चार पटक जोडा। यदि चार सम्भव भएन भने दुई भए पनि जोडै गर्नुपर्छ। वर्षको चार नै विधान गर्नुभएको छ। त्यस कारणले तीनचोटि घुम्नुपर्छ मन्दिर भन्ने यस्तो चलन छ नि, यो गडबड चलन। सबै देवताका आफ्ना नियमहरू छन्। त्यस कारणले भगवानका मन्दिरमा जाँदा चार परिक्रमा गर्नुपर्दछ। एकचोटि मात्रै परिक्रमा गरियो भने पनि यो पनि एउटा अपराध हुन्छ, यसो गर्नुहुन्न। त्यसै गरी जुठो छ मुख अनि हात पाउ पनि धोएको छैन, शरीर पनि अपवित्र छ, त्यस बेला गएर भगवानका अघिल्तिर गएर प्रणाम गरियो भने, साष्टाङ्ग गरियो भने यो पनि अपराध हुन्छ। पहिला आफू शुद्ध भएर साष्टाङ्ग गर्नुपर्छ। त्यसै गरी अर्को सबैभन्दा विचार गर्नुपर्ने कुरा के छ भने भगवानका अघिल्तिर गोडा पसारेर बस्यो, उतापट्टि फर्काएर भने यो साह्रै ठुलो अपराध। कहिल्यै पनि भगवान अनि भागवतजनहरू हुनुहुन्छ, भक्तहरू हुनुहुन्छ अनि आचार्य हुनुहुन्छ, त्यतापट्टि यसरी आफ्ना गोडा पसारेर बस्न हुन्न, समेटिएर बस्नुपर्छ। कसैका गोडा दुख्ने ओर्ने हुन्छन् भने उनले आफै साइड लागेर बस्नुपर्छ, अर्कापट्टि कता फर्काउँदा हुन्छ, अगाडि भगवानको सामने गोडा यसरी पसार्न हुन्न। यो अर्को एउटा। अनि भगवान तलपट्टि हुनुहुन्छ, आफू भने गद्दीमा माथि बसियो भने त्यो पनि अपराध भयो। अनि काहीँ कीर्तन भइरहेको छ, पाठ भइरहेको छ, आफू भने हात यसरी बाँधेर बसेको छ, केही पनि गर्दैन, त्यो पनि एउटा अपराध हुन्छ। त्यसै गरी भगवानका सामनेमा गएर सुत्नु, गर्भमन्दिरका अघिल्तिर गएर सामनेमै सुत्नु, त्यो पनि एउटा अपराध हुन्छ। अलिकति यताउति गरेर शयन गर्नुपर्छ सुत्नु पर्दाखेरि। त्यसै गरी भगवानको गर्भगृहका अघिल्तिरै बसेर भोजन गर्नु, यो पनि दोष मानिएको छ। भगवानका सन्निधिमा झुट बोल्नु, असत्य बोल्नु, भगवान त्यहीँ हुनुहुन्छ यहीँ झुट बोल्नु, त्यो पनि एउटा अपराध हो। अनि भगवानका नजिक एकदमै जोड हाँस्नु, यसै नि जिउ छोडेर हाँस्ने चलन हुन्छ नि, त्यस्तो गर्नु पनि हुँदैन भगवानका सन्निधिमा। बोल्दा पनि जोडसँग कराउनु पनि हुन्न। अनि भगवानको सेवा हुँदैछ, आराधना हुँदैछ, भगवानका मन्दिरको नजिकै बसेको छ, अनि गन्थन सुरु हुन्छ सासूका, बुहारीका, ज्वाइँका, छोराका, कहिल्यै त्यहाँभन्दा अरू फाल्तु समयमा चाहिँ भेटै हुँदैन कि मरिहालिन्छ कि जस्तो गरेर एकदमै त्यहीँ आएर एकदमै बेली विस्तार लगाउने चलन हुन्छ नि। अब त्यहाँ गएर एकछिन राम राम भन्न छोडेर, राम राम भनेको सुन्न छोडेर तीर्थ सठारी तुलसी लिने, त्यहाँका कथा कालक्षेपहरू श्रवण गर्ने इत्यादि कुरा छोडेर आफ्ना गन्थन मन्थन जब गरे, यो ठुलो एउटा अपराध हो भगवानका विषयमा। त्यस्तो कहिले गर्नु, एकदमै मुख बन्द गर्नुपर्छ। भगवानका गुणानुवाददेखि भगवानका नामदेखि अरू केही पनि चर्चा गर्न मिल्दैन। त्यसै गरी भगवानका अगाडि गयो अनि संसारका विषय लिएर अनि डाको छोडेर रोयो, त्यो पनि कोही भगवानका लागि प्यारो लाग्दैन। त्यस कारणले संसारका विषयमा भगवानका अगाडि गएर रुनु हुँदैन, यो पनि एउटा अपराध हुन्छ। भगवान अघिल्तिर हुनुहुन्छ, भगवानका मन्दिरतिर सामनेमा झगडा गरियो, यो पनि एउटा अपराध हो, त्यसो गर्न हुन्न। भगवानकै सामने कसैलाई ताडन गर्नु अथवा दण्ड दिनु, यो पनि एउटा अपराध हुन्छ। अनि भगवान त्यहाँ हुनुहुन्छ, आफू भगवानभन्दा ठुलो भएर आशीर्वाद दिन थाल्यो भने त्यो पनि अपराध हो। भगवानसँग मङ्गलानुशासन गरिदिने, हजुरको मङ्गल होस्, भगवानको कृपा बनोस्, यति मात्र भन्न हामीसँग अधिकार रहन्छ। भगवान त्यही हुनुहुन्छ, आफू बडै भएर भगवानका सामनेमा आशीर्वाद दिने यो हाम्रो स्वरूप होइन, यो पनि अपराध हो एउटा, आफू ठुलो भएर बस्नु। अनि यतापट्टि भगवानका नजिकै बसेको छ, कालो कम्बल ओढेको छ अथवा निलो कालो कपडा लगाएर बसेको छ भने भगवानका नजिकै जाँदाखेरि त्यसरी गएको छ, त्यो पनि अपराध हो। त्यस कारणले भगवानका अघिल्तिर जाँदाखेरि अत्यन्त सुन्दर शुक्ल वस्त्रहरू भए, सेता पहेँला आदि गरेका सात्विक वस्त्र लगाउने, माताहरूले साडी चोलो इत्यादि लगाएर सुरपानहरू भएर जाने, जाँदाखेरि एकदमै विधवा जस्तो भएर जान हुन्न, किनभने भगवानसँग विवाह भएको हुन्छ, शरणागतको। भगवान पति हुनुहुन्छ, चेतन पत्नी हो। त्यसै कारणले यो श्रृङ्गार, श्री तिलक इत्यादि सबै मिलेको हो, त्यो श्रृङ्गार हो, सौभाग्य हो। त्यसो हुँदाखेरि भगवानका अघिल्तिर जाँदा जति जतिसम्म आफ्नो योग्यता छ, विधवा भएका आमाहरूले लोक मर्यादालाई र धर्मशास्त्रलाई पनि पालन गरेर पहेँला वस्त्रहरू धारण गर्ने, सधवा आमाहरूले पहेँला या राता वस्त्रहरू लगाउने, बाबाहरूले पहेँला या सेता वस्त्रहरू लगाएर भगवानका अघिल्तिर शुद्ध सफा वस्त्र लगाएर जानुपर्छ। सिर कोडेर, कम्बल ओढेर अनि धैले मैले भएर जानुहुन्न। कालो वस्त्र लगाएर कहिल्यै जानुहुन्न। कालो कपडा लगाएर भगवानका अघिल्तिर कहिल्यै जानुहुन्न। निलो कालो कहिल्यै लगाउनुहुन्न। सात्विक वस्त्र लगाएर भगवानका अघिल्तिर जानु। कारण के हो भने हेर्नु, साधना भनेको यो हो कि त्यो ऊर्जाको केन्द्र हो परमात्मा भनेको। ऊर्जाको केन्द्रका अघिल्तिर जाँदा यो पनि एउटा सामान्य ऊर्जावान हो यो जीव। अब त्यो ऊर्जाबाट यसले अझै ऊर्जावान बन्नु छ, उसबाट केही लिएर यसले माथि जानु छ। त्यस कारणले यो काला निला यी चिजहरू छन् नि, यिनले के गर्छन् भने पर्दाको काम गर्दछ। हामी त्यहाँबाट आध्यात्मिक लाभ लिनका निमित्त जाँदैछौँ, आत्मिक उन्नतिका निमित्त जाँदैछौँ, यसले पर्दाको काम गर्दछ। हुनाले कसै गरी भगवानको सेवामा जाँदा, घर जाँदा घरकै भगवानको सेवा गर्दा होस्, तिलक सन्ध्या गर्दा होस्, अथवा भगवानका मन्दिरमा जाँदा होस्, आचार्यहरूका सन्निधिमा जाँदा होस्, भागवत गोष्ठीमा जाँदा होस्, काला कपडा नीला कपडाहरू यस्ता कपडाहरू लगाएर जान हुन्न, सात्विक वस्त्र लगाएर जानु पर्दछ। यसरी गइयो भने त्यो पनि एउटा भगवानका विषयमा गरिएको अपराध हुन्छ। त्यसै गरी भगवानको सामनेमा अरू कसैको स्तुति गर्न थाल्यो, संसारीहरूको खुब स्तुति गरियो भने पनि त्यहाँ त स्तुति गर्नुपर्ने भगवानको हो, भगवानसँग प्रार्थना गर्नुपर्ने, अरू संसारीको स्तुति गरियो भने यो पनि एउटा अपराध हुन्छ। भगवानका सन्निधिमा बसेर असभ्य भाषण गरियो, कसैलाई गाली गलौज गरियो, यो पनि एउटा अपराध हुन्छ। त्यसै गरी भगवानका नजिकै भगवान हुनुहुन्छ, भगवानपट्टि पीठ फर्काएर बसियो, यो ढाड फर्काएर बसियो नि, भगवानलाई उल्टो बनाएर। कसैको चलन हुन्छ पूर्वै फर्केर बस्नुपर्छ, उत्तर फर्केर बस्नुपर्छ भनेर भगवानलाई पछाडि पारेर अनि पूर्व फर्किन थाल्ने यस्ता पटमूर्खहरू पनि देखिन्छन्। यति हो कि सम्भव भएसम्म पूर्व या उत्तर फर्केर कार्यहरू गर्नु, सत्कार्य गर्नु, शास्त्रले यो विधान बताएका छन्, कर्ममार्ग हो। परन्तु यो होइन कि पूर्वै फर्किने बहानामा भगवान चाहिँ पछाडि पारेर भगवानका अगाडि बसेर पूर्व फर्किनु, यो चाहिँ भनेको होइन शास्त्रले। त्यस्ता स्थितिमा भगवान दक्षिण हुनुहुन्छ र आफू दक्षिण फर्किनु पर्यो भने भगवानतिर सम्मुख भएर फर्किनु, दक्षिणै फर्किनु त्यही पूर्व हुन्छ, जहाँ भगवान हुन्छ त्यही पूर्व हुन्छ। भगवान पश्चिम हुनुहुन्छ पश्चिमै फर्किदिनु, यदि अप्ठ्यारो छ भगवान पीठ फर्काएर भगवानलाई पछाडि पार्नुभन्दा सिधै पश्चिम फर्किनु पर्ने स्थिति आयो भने पनि भगवान सामनेमा हुनुहुन्छ भने त्यही पूर्व हुन्छ, त्यही उत्तर हुन्छ। त्यस कारणले उत्तर र पूर्वका चक्करमा भगवानलाई पछाडि पारेर आफू अगाडि कहिल्यै बस्न हुन्न कुनै कर्म गर्नका लागि, यो पनि ख्याल गर्नुपर्छ। त्यसै गरी अपान वायु, वायु छोड्ने हुन्छ भगवानको सन्निधिमा, त्यो पनि एउटा ठुलो दोष हो, त्यो पनि छोड्न हुन्न। यसै गरी ऋतुअनुसार फलहरू फलेका हुन्छन्, फुलेका हुन्छन्, त्यो पुष्प ल्याएर भगवानलाई अर्पण नगरिकन आहा कति राम्रो भनेर अनि माला बनाएर कपालमा लगाउने, पुष्प यतै सिउरिने भगवानलाई अर्चना नगरिकन, अर्पणै नगरिकन, फल फलेको छ टिपेर त्यहीँ खाइदिइहाल्ने, भगवानलाई भोग लगाएकै छैन लगेर अन्न बन्यो नयाँ, भगवानलाई अर्पण गरेकै छैन त्यो अन्न, अनि यसै खाने, यी सबै के हुन्? भगवत अपचार हुन्, यो अपराध हो। त्यस कारणले भगवानलाई अर्पण गरेर मात्रै खानुपर्छ सबै चिज। त्यस्तै प्रकारले भगवानलाई भोग लगाइसक्यो, भोग लगाइसकेको वस्तुमा लो यहाँ त अमिलो लागेनछ भनेर माथिबाट भोग नलगाएको कागतीको अमिलो निचोर्न थाल्यो, नुन लागेनछ नुन थप्न थाल्यो भगवानलाई निवेदन नगरिकन भने। भगवानलाई प्रसाद भोग लगाइसकिसकेपछि थप्नुपर्छ भने भोग लागेर रहेका चिज थपेर मिलाउन सकिन्छ, तर यसै फेरि भाँडाबाट निकालेर नुन लागेन छ लो ल्याउ नुन भनेर त्यहाँ हाल्ने, खोर्सानी लागेन खोर्सानी थप्ने। भोग लगाउनुपर्छ भने भगवानको भोग लागेका समयमा खोर्सानी नखाइसकिँदैन भने साथमा एउटा प्लेटमा जति चाहिन्छ त्यति खोर्सानी पनि राखेर भोग लगाउनु अनि प्रसाद लिनु, थपेर लिनुहुन्न केही पनि, भगवानलाई भोग लगाएकै चिज मात्रै लिनुपर्दछ शरणागत चेतनले। त्यस्तै प्रकारले अरू कसैलाई प्रणाम गर्नु, भगवान सन्निधिमा हुनुहुन्छ अनि अरू कोही संसारी आयो भने ए हजुर भनेर लम्पसार साष्टाङ्ग गर्नु, कहिलेकाहीँ त आचार्यहरू पछाडि पर्नुभएको हुन्छ, भागवतहरू पछाडि पर्नुभएको हुन्छ, भगवान पछाडि गोडातिर पर्नुभएको हुन्छ अनि साष्टाङ्ग गर्नु, यो पनि अपराध हो। त्यसकारणले भगवानका अघिल्तिर आचार्यलाई प्रणाम गर्दा, भागवतहरूलाई प्रणाम गर्दा पनि पर बसेर सबैभन्दा पछाडिबाट समस्त परिवार आए सर्वदिव्य मङ्गल विग्रह विशिष्ट श्रीमते नारायणाय नमः भनेपछि छुट्टै छुट्टै गरेर कसैलाई फेरि प्रणाम गरिरहनु पर्दैन, त्यो पुरा हुन्छ, त्यसैले पर्याप्त हुन्छ। शास्त्रको विधान यही हो। त्यस्तै प्रकारले भगवानको सेवा गर्नका लागि आफूसँग धेरै सामर्थ्य छ, शक्ति छ, तर अर्पण गर्ने बेलामा भने भगवानलाई एकदम दरिद्रको जस्तो गरी अर्पण गर्ने, भगवानलाई चढाउने चिजहरू भने, अर्पण गर्ने चिजहरू भने एकदम फल पनि त्यस्तै सडेको अनि कपडा पनि उस्तै चलन हुन्छ नि, आफू महँगा महँगा लगाएर हिँड्यो गऱ्यो अनि आफूलाई रुममा एसी नभइकन हुन्न, भगवानलाई थुन्देर राखिदियो आकाशमा जस्तो। यी सबै अपराधभित्र पर्दछन्। जति आफूलाई सेवा चाहिन्छ त्यसै गरी भगवानलाई पनि राख्नु पर्दछ, सेवा गरेर राख्नु पर्दछ। अनि त्यस्तै प्रकारले भगवानको निन्दा गर्ने, यसै निन्दा गरियो भने त्यो त अपराध नै भइ नै हाल्यो। भगवानलाई भोग नलगाइकन खाइयो भने त्यो पनि अपराध हो। यस्ता यस्ता 32 प्रकारका अपचारहरू छन्। यहाँ समय धेरै कम भयो, संक्षेपमा चर्चा गरियो। यी सबै भगवत अपराध हुन् अथवा यसलाई भनिन्छ भगवत अपचार। यसलाई भनिन्छ भगवानका विषयमा गरिएको अपचार। त्यस्तै प्रकारले अर्को भागवत अपचार हुन्छ। भागवत अपचार भनेको के हो? लोकाचार्य स्वामीजीले बताइरहेको छन् श्री वचन भूषणमै, भागवतापचारो नाम अहंकारार्थ काम हेतुना श्री वैष्णवेषु क्रियमाणो विरोध। वैष्णवजनहरूसँग गरिएको विरोधलाई भनिन्छ भागवत अपचार। उहाँहरूलाई तथा नाम गाली गरियो, वैष्णवहरूलाई हुने नहुने दुःख दियो, नचाहिँदो गरियो, अहंकारका कारण पनि ए यस्ता हुन् उस्ता हुन् भनेर तथा नाम गरियो भने त्यो पनि भागवत अपचार भयो। त्यसै गरी सम्पत्तिका लागि कसैलाई गाली गलौज गरियो, दुःख दियो भागवतजनलाई, वैष्णवजनलाई, यो पनि भागवत अपचार भयो। अनि कुनै कामनाका लागि, कोही स्वार्थका निमित्त वैष्णवहरूलाई दुःख दियो, त्यो पनि भागवत अपचार हुन्छ। भागवत अपचारका विषयमा सुन्नुभएको छ कथा, दुर्वासा ऋषिले परम वैष्णव अम्बरीश महाराजको जब अपराध गर्नुभयो, कस्तो भयो, काहीँ कुनै लोकमा कसैले रक्षा गरेनन्। रमा वैकुण्ठ पुग्नुहुन्छ, उहाँ पनि भगवान्ले पनि भन्नुभयो मबाट पनि हुँदैन, जाऊ जसको अपराध गरेका छौ उनीका चरणमा परेर क्षमा गर, माग। गएर दुर्वासा ऋषि आएर अम्बरीशका चरणमा गिर्नुहुन्छ, क्षमा माग्नुहुन्छ। अम्बरीशले क्षमा दिएपछि मात्रै त्यो अपराधबाट। त्यस कारणले भागवत अपचार यति डरलाग्दो अपराध हो, हेर्नु, भुलेर पनि वैष्णवजनहरूलाई कहिले चित्त नदुखाउनु, कहिल्यै पनि अपशब्द नबोल्नु, कसै देवताहरूले पनि यो अपराधबाट रक्षा गर्न सक्दैन। भागवत अपचार भयो भने त भगवान्ले एक दिन क्षमा गरिदिन सक्नुहोला, आचार्यले पनि क्षमा गरिदिन सक्नुहोला, तर भागवत जनको यदि अपराध गरिएको छ, वैष्णवहरूका विषयमा निन्दा गरिएको छ, अपराध गरिएको छ भने यो कहिले कहिले कुनै जन्ममा यसबाट मुक्ति छैन। जुन भागवतको चित्त दुखाइएको छ उहाँकै चरणमा परेर उहाँले भित्रैबाट क्षमा दिनुभयो भने मात्रै त्यसबाट मुक्ति मिल्छ, अन्यथा साह्रै कठिन छ भागवत अपचार। त्यस्तै त्यस्तै भागवत उपचारका विषयमा पनि यहाँ यसलाई पनि प्राप्ति विरोधी मानियो। यो भागवत उपचारले पनि भगवानलाई प्राप्त हुनमा बाधा गर्दछ, भगवान पाउनमा बाधा हुन्छ भगवत उपचारले पनि। त्यसै गरी असह्यापचार छ। असह्यापचारो नाम निर्बन्धनम भगवत भागवत विषय इत्युक्त असहमानतया स्थितिः आचार्योपचार तद्भक्तापचाराश्च। असह्यापचार भनेको खास गरी गुरुका विषयमा, आचार्यका विषयमा गरिएको अपचार हो, अपराध हो। आफ्ना आचार्यलाई तथा नाम भन्नु अनि अनेक प्रकारका दोषहरू लगाउनु, अनेक प्रकारको दोष दृष्टिहरू देख्नु गुरुका विषयमा, यो असह्यापचार हो। दुई प्रकारका आचार्यहरू हुनुहुन्छ, एउटा उपकारक आचार्य, अर्का उत्तारक आचार्य। उपकारक आचार्य भनेको उपदेश दिएर यसो गर, यसो गर्न हुन्न, उसो गर्नुपर्छ भनेर शास्त्रको मूल बाटो देखाइदिने उपदेश दिने आचार्यहरू पनि आचार्य नै हुनुहुन्छ, उहाँ आफ्ना आचार्य बराबरै हुनुहुन्छ। उहाँहरूमा पनि त्यसै प्रकारको निष्ठा गर्नुपर्छ जसले शास्त्रद्वारा बाटो देखाइरहनु भएको छ, उहाँहरू उपकारक हुनुहुन्छ, उहाँहरूलाई उपकारक आचार्य भनिन्छ। अनि अर्का हुनुहुन्छ उत्तारक आचार्य, जसले पञ्चसंस्कारले दीक्षित गरिदिनु भयो, मन्त्र मन्त्रार्थको रहस्यको उपदेश गर्नुभयो, उहाँहरूलाई उत्तारक आचार्य भनिन्छ। यी उत्तारक र उपकारक दुवै प्रकारका आचार्यका विषयमा गरिएको पाप जति हुन्छ नि, गुरु निन्दा अथवा उहाँहरूमा देखिएका दोषहरू, यी सबै असह्य अपचारभित्र पर्दछन्। त्यसै गरी अरू बिना कारण भगवानका विषयमा र भागवतका विषयमा कोही कारण पाएर भगवान र भागवतका विषयमा गरेको अपचार त भगवानका विषयमा गरिएको भगवत अपचार हुन्छ। भागवतलाई कुनै कारण पाएर उहाँका निन्दाहरू गरियो भने त्यो भागवत अपचारमा पुग्छ। तर कारण केही नै छैन, यसै नै भगवानको निन्दा गरिरहन्छ, भागवतको पनि निन्दा गरिरहन्छ भने यो पनि गएर असह्य अपचारमै गएर पुग्छ। असह्य भनेको सहन नसकिने अपराध, त्यो धेरै माथिल्लो अपराध, धेरै कष्ट हुन्छ यसमा। र भगवानका भक्तको असह्य अपचार हुन सक्छ, आचार्यका भक्तको पनि असह्य अपचार हुन सक्छ। आचार्यका जो गुरुका भक्त हुनुहुन्छ, अनन्य सेवक हुनुहुन्छ, यस्ता अन्तरङ्ग सेवकहरूको मा पनि धेरै अपराध बन्यो भने त्यो पनि असह्य अपचारमै गएर पस्दछ, मिल्दछ। यी अपराधहरू हुन्छन् हेर्नु, यिनीहरू पश्चाताप गरेनन् भने यिनीहरू धेरै भारी हुँदै जान्छन्, धेरै स्थिर हुँदै जान्छन्, वज्र जस्ता बन्दै जान्छन्। यी सबैलाई पनि विरोधी नै भनेर जान्नु पर्दछ। यी प्राप्ति विरोधी हुन्, भगवत प्राप्तिमा बाधा गर्दछन्। अरू सबैले परम्पराया भगवत प्राप्तिमा बाधा गरे, स्वरूप ढाकिएर, परस्वरूप ढाकिएर, पुरुषार्थ नजानेर, उपाय नजानेर त्यो परम्पराद्वारा भयो भगवत प्राप्तिमा बाधा। यो भगवत उपचार, भागवत उपचार र असह्य उपचार भने साक्षातै आएर पर्दाको जस्तो अथवा तगारोको जस्तो काम गर्छन् यिनीहरूले। त्यस कारणले यिनीहरूबाट सधैँ बचेर बस्नुपर्छ। सधैँ कसै गरी पनि भागवतहरूको निन्दा नहोस्, त्यसबाट बच्ने डराएर कहिले आचार्यका विषयमा नबोल्ने कुरा नबोलियोस्, आचार्य तुल्यहरू आचार्यका विषयमा पनि त्यस्तो नहोस्, अनि भगवानका विषयमा पनि कहिले त्यस्तो वाणी हाम्राबाट ननिस्कियोस्, मन वचन कर्मले नहोस् भनेर यसरी बचेर रहनु पर्दछ। यदि बचेन भने यी सबै के हुन्छन्? मोक्षका निमित्त बाधा गर्ने हुन्छन्। यसलाई विरोधी स्वरूप भनेर जान्नुपर्दछ। विरोधी स्वरूपका अरू अवान्तर यहाँ प्रसङ्गहरूलाई पनि बताउनुहुन्छ। अझै अन्न दोषो ज्ञान विरोधी। अन्नमा दोष भयो भने ज्ञानमा यसले विरोध गरिदिन्छ, ज्ञानलाई ढाकिदिन्छ। जस्तो हामीले जे खायो त्यस्तै प्रकारको मन बन्छ। अस्ति पनि विस्तारसँग बताइयो। हेर्नु, जात्याश्रय निमित्तादुष्टात् अन्नात् काय शुद्धि भनेर विवेकका विषयमा अस्ति नै चिन्तन भइसकेको हुनाले धेरै विस्तार गर्ने समय पनि छैन अहिले। जे खायौँ त्यसको केही ठुलो हिस्सा मल बनेर निस्किन्छ, अलि ठुलै हिस्सा शरीरमा लाग्दछ, अत्यन्तै सूक्ष्म हिस्सा सार हिस्सा भने मन बन्दछ। तन लघिष्ठम मनः भनेर यसरी वेदले प्रतिपादन गर्दछ। त्यस कारणले त्यो जे खायो त्यसलै मन बन्ने हुनाले अब चिन्तन बिग्रिन्छ। अन्नमा दोष यदि आयो भने ज्ञान पनि ढाकिन्छ। त्यस कारणले शुद्ध अन्न ग्रहण गर्नुपर्छ। आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धौ ध्रुवा स्मृति, स्मृतिलम्बे सर्वग्रन्थीनाम विप्रमोक्षः भनेर यसरी उपनिषदले बताउनुहुन्छ। आहार शुद्ध भयो भने हृदय शुद्ध हुन्छ, हृदय शुद्ध भयो भने भगवानको चिन्तन बन्छ, भगवत चिन्तन बन्यो भने यो संसारबाट मुक्ति मिल्दछ। त्यस कारणले दुष्ट अन्न ग्रहण गरियो भने यो ज्ञानलाई ढाक्नेवाला हुन्छ, ज्ञानको विरोधी हुन्छ यो। त्यस कारणले अन्न एकदमै शास्त्रले बताएका अन्नहरू मात्रै खानु पर्दछ। सहवास दोषो भोग विरोधी। अब सहवासमा दोष आयो, हेर्नु साथीहरू छन् अत्यन्तै विषयी छन्, तिनी रागिला छन्, संसारमा डुबेका छन्, तिनीहरूका साथमा सङ्गत गर्यो भने यिनीहरूसँग पनि सङ्गत नबढाएर कहाँ चल्छ र मेरो भन्ने चलन हुन्छ नि कहिले। तिनीहरूमा मेरै हुन् भनेर लाग्यो भने ती दोषहरू सबै आफूमा पनि आउँछ। अब लागिदिनका लागि लागिएको छ भने त्यो दोषहरू आउँदैन। कहाँ छ चिन्तन त्यसरी नै असर गर्दछ त्यसले। त्यसो हुनाले सहवास जस्ता सुकै दुष्ट व्यक्तिले पनि यदि सज्जनको सङ्गत गर्दै गयो भने उसमा त्यो सज्जनका रङहरू आउँदै जान्छ, आउँदै जान्छ। सज्जन व्यक्तिले दुष्टका झुन्डमा बस्या बसे गयो भने यी पनि दुष्ट भएर जान्छ। त्यस कारणले सहवास दोषो भोग विरोधी। भगवत अनुभव रूपी त्यो परम भोग थियो, पाउनुपर्ने त त्यो अनुभव मोक्ष। यहाँ रहँदा पनि शरणागति पश्चात भगवानका कैङ्करीहरू गरिरहने, भगवानमा प्रेम बढाएर रहने, भगवानका स्वरूप रूप गुण विभूतिका विषयमा चिन्तन गरिरहने, यस्तो दिव्य भोग थियो। उहाँ गएर पनि भगवानको अनुभव गर्ने भोग थियो। परन्तु सहवासमा यदि दोष आयो, ती सहवास गर्ने ती मित्रहरूमा यस्ता संसारीहरू परे, अत्यन्तै विषयमा डुबेका भयो भने त्यसलाई ढाकिदिन्छ यसले, त्यो भोगलाई हुन दिँदैन। त्यस कारणले भोग विरोधी हुन्छ। अभिमान स्वरूप विरोधी। असत अभिमान जो छ जसलाई घमण्ड भनिन्छ, जसलाई अहङ्कार भनिन्छ, यस्तो अभिमानले स्वरूपलाई ढाकिदिन्छ। स्वरूप त कस्तो हो भन्दा आत्मा भगवानको शेष हो, भगवानको अत्यन्त परतन्त्र हो, त्यो स्वरूपलाई ढाकिदिन्छ अभिमानले, मै हुँ भन्ने आउँछ। त्यस कारणले अभिमान, यस्तो असत अभिमान गर्नुहुन्न। उपसंहार गर्दै भन्नुभयो यहाँ लोकाचार्य स्वामीजीले, एवं अर्थपञ्चक ज्ञानोत्पत्त्या मुमुक्षोः संसारे वर्तमानस्य चेतनस्य मोक्षसिद्धि पर्यन्तं संसार असंक्रान्त्यर्थं कालक्षेपकरण प्रकारः। यस्तो प्रकारले यसरी अर्थपञ्चक ज्ञानको उत्पत्ति भइसकेपछि, अहिले जसरी हामीले 18 दिनबाट श्रवण गऱ्यौँ, समग्र अर्थपञ्चक ज्ञानको उत्पत्ति भइसकेपछि संसारमा रहेका मुमुक्षु यहीँ बसेका छन् र मोक्षको चाहना छ, त्यस्ता मुमुक्षुको, त्यस्ता चेतनको मोक्ष सिद्धि नहुन्जेलसम्म भनेको यो प्रारब्ध नसकिउन्जेल, यो शरीर नढलुन्जेलसम्म, यहाँबाट नजाउन्जेलसम्म फेरि संसारले फेरि आक्रमण नगरोस्, सङ्क्रमण नगरोस्, संसार रूपी रोगले फेरि नखाओस् भन्नका लागि कालक्षेपकरण प्रकार कसरी गर्ने त भन्दा कालक्षेप कसरी गर्ने, समयलाई कसरी बिताउने। कालक्षेप भनेको समयको व्यय, समय बिताउनु, समय बिताउने भनिन्छ नि, कालक्षेप हो। कसरी गर्ने त भन्दा वर्णाश्रम अनुरूपम असनाच्छादने सम्पाद्य। वर्णाश्रम अनुसार ब्राह्मण हो कि क्षत्रिय हो कि वैश्य हो कि शूद्र हो, आश्रममा पनि ब्रह्मचारी हो कि ऊ गृहस्थी हो कि वानप्रस्थ हो कि सन्यास हो, आफ्ना वर्ण र आश्रम अनुसारका धर्महरू निरूपण भएका छन्। खाने पनि वर्ण अनुसारका छन्, आश्रम अनुसारका छन्, लगाउने पनि त्यस्तै विधान शास्त्रले गरेका छन्। त्यस कारणले प्रपन्न शरणागत चेतनले, वैष्णवजनहरूले वर्णाश्रमको मर्यादालाई अत्यधिक ख्याल गर्नुपर्दछ। यो वर्णाश्रम व्यवस्था जो छ यसलाई सर्वोपरि यो परिधि मान्नुपर्छ, यसको अनुशासनको सीमा मान्नुपर्दछ। वर्णाश्रम त्याग गर्न हुन्न। सबै आचार्यहरूले, पूर्वाचार्यहरूले वर्णाश्रमका विषयमा अत्यधिक जोड दिइबक्सेको छ। साक्षात् रामानुज स्वामीले बार बार भनिबक्नुहुन्छ श्री भाष्यमा। त्यसो भएको हुनाले वर्णाश्रमानुरूप खाने सामग्रीहरू र लगाउने सामग्रीहरू तयार भयो, ती जुटाइयो। जुटाइसकेपछि के हुन्छ? शास्त्रले भन्छन् यदन्न पुरुषो भवति तदन्नास्तस्य देवताः। व्यक्तिले जे खान्छ त्यही अन्न हुन्छ, जे आफूले खाने हो त्यही नै उसका देवताहरूले पनि ग्रहण गर्नुहुन्छ। त्यसकारण देवतालाई अथवा आफ्ना इष्टदेवलाई, भगवानलाई समर्पण नगरिकन खान हुन्न। इत्युक्त प्रकारेण सकल पदार्थान् अपि भगवद् विषय निवेद्य यथाबलं भागवत किञ्चित कार्यं कृत्वा देहधारण मात्रं प्रसाद प्रतिपत्त्या उज्जीवेत। जति पनि सामग्रीहरू, चाहे लगाउने सामान हुन् चाहे खाने सामग्रीहरू हुन्, यी जति पनि अन्न, फल, जल, वस्त्र आदि गरेका जति सामग्रीहरू जुटेका छन्, यो सबै लगेर भगवानलाई पहिले समर्पण गर्ने। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सुमुखो भूत्वा प्रसीद पुरुषोत्तम। लगाउने वस्त्र पनि शुद्ध गरेर तुलसी दल राखेर भगवानलाई समर्पण गर्ने पहिला, अनि लगाउने। यसरी लगाउनुपर्छ। शास्त्रले निषेध गरेका वस्त्रहरू लगाउन हुन्न, शास्त्रले विधान गरेकै वस्त्रहरू लगाउनु पर्दछ, सात्विक वस्त्रहरू धारण गर्नुपर्दछ। अनि त्यो भोग लगाएको सामग्रीहरू भए, भोग लगाएका पदार्थहरू भए भगवानलाई अर्पण गरेका, त्यसले आफ्नो शक्ति अनुसार भागवतहरूको पनि सेवा गर्नुपर्छ। उहाँहरूलाई पनि सेवा गरेर अब भगवानको पनि प्रसाद भयो, यो भागवतको पनि प्रसाद भयो। त्यो प्रसाद ग्रहण गर्दा, त्यो महाप्रसाद ग्रहण गर्दा पनि के गर्ने भन्दा यो भगवानको प्रसाद, भागवत प्रसाद, यो पनि मैले केवल देह धारण मात्रम प्रसाद प्रतिपत्त्या, यो शरीर धारण नगर्दाखेरि भगवानको सेवा हुँदैन, शरीर नरहँदाखेरि भागवतजनको सेवा हुँदैन। त्यस कारणले यो शरीर रक्षाका निमित्त भगवानको सेवाका लागि, भागवतको आचार्यको सेवाका लागि यो शरीर रहनु पर्दछ। त्यस हुनाले मैले यो प्रसाद रूपले स्वीकार गर्नुपर्छ भनेर त्यो प्रसाद बुद्धिले स्वीकार गर्ने। त्यो प्रसाद बुद्धिले स्वीकार गरेपछि त्यसले बुद्धि बिगार्दैन। अन्यथा मैले खाने हो भने त, खायो भने त गीतामा त भन्नुहुन्छ जसले भुञ्जते ते तोघम पापा ए पचन्त्यात्म कारण, स्वयं पाक के भनिन्छ नि, म आफै पकाएर खाने भन्यो, वस्त्र शुद्ध छ कि अशुद्ध छ थाहा छैन, दिशा गएका त्यही कपडा छन्, सुतेका त्यही छन्, एकदम काती जस्ता भइसकेका छन्। पहिले पहिले आमाहरूले धेरै गर्नुहुन्थ्यो, अहिले त चलन छुट्यो। अनि बुहारीले छोको, उसले छोको, यसले छोको, नखाने भन्यो, स्वयं पाके भन्यो, भाँडामा पकायो, तिनै शुद्ध पटक्क छैन, नुहाएको पनि छैन, अनि आफै भाँडाबाट थालमा सबै खन्यायो, आफै खायो, न भगवान्लाई सम्झिनु छ न भगवान्लाई निवेदन छ। यस्ता स्वयं पाक्यले भुञ्जते ते त्वघम पाप, एक एक गाँस गाँसमा पाप खायो भनेर भगवान गीताचार्य अर्जुनलाई सम्झाउनुहुन्छ श्रीमद् भगवद् गीतामा। भुञ्जते ते त्वघम पापा ये पचन्ति आत्मकारणात्। त्यस कारणले जसले आफ्नो लागि खायो उसले एक एक पाप खायो, भगवानका लागि बनायो उसले त्यो प्रसाद खायो। उसले भगवानलाई निवेदन गर्ने, स्वीकार गर्नु। तैर्दत्तान प्रदाय भो एभ्यो यो भुङ्क्तेस तेन एव सह, भगवान गीतामा बताउनुहुन्छ भगवानलाई समर्पण नगरिकन खायो भने त्यो चोर हो, त्यो चोर हो। त्यसले एक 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 अन्न अन्नमा दाना दानामा पाप खायो त्यसले। त्यस कारणले भगवानलाई अर्पण गरेर मात्रै, भोग लगाएर मात्रै, चाहे जल, चाहे फल, चाहे अन्न, चाहे वस्त्र, जे जे हुन् यी सबै सामग्रीहरू भगवानलाई समर्पण गरेर त्यसबाट सकेसम्म भागवतहरूको पनि सेवा गरेर भगवान भागवत भागवत भनिसकेपछि आचार्यहरू पनि हुनुभयो, उहाँहरूको प्रसादका रूपले अब स्वीकार गर्ने हो भने अब जीवन धारण गर्नका लागि, देह धारण गर्नका निमित्त यो स्वीकार गर्दैछु भनेर स्वीकार गर्ने, किनभने यो शरीर नरहँदा भगवानको भागवतको र आचार्यको सेवा हुन सक्दैन। कथञ्चित तत्त्वज्ञानोत्पादकस्य आचार्यस्य सन्निधौ किञ्चित कारण तद अभिमत वर्तते। सकेसम्म जसले तत्त्वज्ञानलाई दिन सक्नुहुन्छ त्यस्ता प्रामाणिक आचार्यहरू जो ज्ञानानुष्ठान सम्पन्न हुनुहुन्छ त्यस्ता आचार्यहरूका साथमा गएर उहाँहरूको सकेको सेवा गरेर केही न केही समय भए पनि बस्नु, आत्मकल्याणका निमित्त केही न केही सुन्नु, स्वरूप रक्षाका निमित्त केही न केही जान्नु, भएन भने उहाँहरूले निर्देश गरिएका त्यस्तै स्वरूप अनुरूप भागवतहरूका नजिक गएर जानु, उहाँहरू कसरी रहनुहुन्छ, कसरी खानुहुन्छ, कसरी सेवा गर्नुहुन्छ, उहाँहरूलाई हेरेर, उहाँहरूबाट सिकेर, उहाँहरूबाट सुनेर जानेर गर्नु। किनभने त्यो नै शास्त्रको मूल बाटो हो। शास्त्र आफूले पल्टाएर जानेर यहाँ यसो लेखेका छन्, उहाँ उसो लेखेका छन्, त्यता यता छ, उता यता छ भनेर त्यो प्रकारले बुद्धि अहिलेका व्यक्तिले त्यो सबै निर्णय गरेर बाटो पहिल्याउन सकिन्न। त्यसकारण त्यस्ता आचार्यका सन्निधिमा जाने, त्यस्ता प्रामाणिक भागवतजनहरूका सन्निधिमा पुग्नु पर्दछ। त्यस पछाडि कसरी रहने त अझै भन्दा ईश्वर सन्निधौ स्वस्य नीचत्वम अनुसन्धीत। भगवानका अघिल्तिर गएर म सबैभन्दा नीच हुँ भनेर अनुसन्धान, म श्रेष्ठ हुँ भनेर भगवानका अघिल्तिर भन्नुहुन्न। आचार्यका अघिल्तिर पनि त्यही नै हो। त्यस कारणले भनिन्छ नि भगवानका नजिकै गएर भगवान श्री यामुनाचार्य स्वामीले यस्तो अनुभव गर्नुभएको छ। अमर्याद क्षुद्रश्चलमतिरसूया प्रसव भूः कृतघ्नो दुर्मानी स्मर परवसो वञ्चन परः नृशंसः पापिष्ठः कथमहमितो दुःख जलधेः अपारादुत्तीर्णस्तव परिचरेयं चरणयोः। म यति अमर्यादी छु, क्षुद्र छु, बुद्धि पनि चञ्चल छ, अत्यन्तै निन्दा गर्छु, निन्दाको त उत्पादनको एउटा मेसिनै मै हुँ। असूया प्रसव भूः, यसलाई जन्माउनेवाला, निन्दा जन्माउने त मै हुँ। सबै प्रकट यहीँबाट भइरहेका छन्। त्यस्तो गरेका उपकारलाई नसम्झनेवाला कृतज्ञ छु, अभिमानी छु, कामुक छु, अनि ठग छु, यस्तो छु म, क्रूर छु, नृशंसः पापिष्ठ, हिंसक छु, पापी छु, म कहाँ यहाँबाट पार तर्न सक्छु र भगवान्? त्यस कारणले यहाँ रहेर पनि हजुरको उहाँ गएर नित्यमुक्तका गोष्ठीमा गएर सेवा गर्न चाहिरहेको छु। यो कत्रो एउटा धृष्टता जस्तो हो। अपराध उत्तीर्ण तव परिचर्यम चरणयोः। यो जलधिबाट हजुरको कृपा नभइकन कसरी म उहाँ जान सक्दछु भनेर यसरी आफ्नो नीचत्व अनुसन्धान गरिन्छ, जसलाई नैत्यानुसन्धान भनिन्छ सम्प्रदायमा। आफूलाई सानो मान्ने भगवानको सन्निधिमा, आचार्य सन्निधिमा, आचार्य सन्निधौ स्वस्य अज्ञानम अनुसन्धीत। गुरुका अघिल्तिर गएर मैले यति जानेको छ उति जानेको छ भने फाइफुट्टी लगाउने भनिन्छ नि, यस्तो गर्नु के नै जानेको हुन्छ र व्यक्तिले, होइन? जीवन पर्यन्त कति जीवनसम्म चिन्तन गरिरहँदा केही जानेको हुन्न। त्यस कारणले आचार्यजनका अघिल्तिर गएर, गुरुजनहरूका अघिल्तिर गएर कहिल्यै पनि मैले केही जानेको छैन भनेर आफूलाई अज्ञ मान्ने, भित्रैबाट बोलीले मात्रै मैले जानेको छैन हजुर भन्ने, भित्रबाट चाहिँ तिमीले के जानेको छौ मैले जानेको छु भन्ने भने पनि गडबड भयो। त्यस कारणले आचार्य समितिमा आफू अज्ञानी छु भनेर यसरी नै अनुसन्धान गर्नुपर्दछ। भागवत सन्निधौ स्वस्य पारतन्त्र्यम अनुसन्धीत। भागवतजनहरूका अघिल्तिर गएर म हजुरको पराधीन हुँ, हजुरको विधेय हुँ, म स्वतन्त्र होइन भनेर यस्तो पारतन्त्र्य अनुभव गर्नुपर्दछ। संसारिणाम अग्रे स्वव्यावृत्तिमा अनुसन्धीत। संसारीहरू जो छन् नि एकदमै विषयमा लम्पट भएका छन् भने यिनीहरूभन्दा म छुट्टै हुँ, यी मेरा होइनन् भनेर नै रहनुपर्छ। जबसम्म चोचो मोचो जोड्ने भन्छन् नि, होइन कहाँ पुग्छ र उसो पुग्छ र यसो पुग्छ। व्यवहारका लागि व्यवहार गरिदिनु बेग्लै कुरा हो, तर आत्मबन्धु भनेका केवल भगवत शरणागत चेतन मेरा बान्धव हुन्, विकार विजयी श्रीनाथका किङ्कर। लोक व्यवहारका निमित्त शरीर सम्बन्धीहरूलाई व्यवहार निर्वाह गरिदिनु, तर आफ्ना बन्धु भनेका केवल आत्मबन्धु हुन्, भगवत शरणागत चेतन मात्र हुन्। यसरी रहनुपर्छ। यिनीहरूभन्दा म फरक हुँ, अलग हुँ भनेरै रहनुपर्छ। भन्छन् नि, हेर न यो अलग भएको, यसो भएको, उसो भएको, ठिकै भनिदिन्छ, किनभने अलगै हो। अलगै नभएदेखि यो कृपा भगवानले आचार्यले हामीलाई कहाँ गर्नुहुन्थ्यो? त्यसरी नै रहनुपर्दछ, आफूलाई अलगै नै चिन्तन गर्नुपर्छ। प्राप्य त्वरा प्रापके अध्यवसाय। भगवान प्राप्य हुनुहुन्छ, उहाँमा कहिले पाउला कहिले पाउला भनेर यो त्वरा चाहियो, छटपटी चाहियो। प्रापक प्रपत्तिमा शरणागतिमा निश्चित, दृढ निश्चित हुनु पर्यो। हो, म अब पक्कै यो शरणागति छ, शरणागतिमा भगवान नै उपाय हुनुहुन्छ, मेरो एक दिन पार लाग्ने सम्भावना छ भनेर रहनुपर्छ दृढ निश्चय भएर। जो विरोधीहरू छन् ती विरोधीसँग जहिले डराएर रहनुपर्छ, यिनीहरूले आएर छेक्छन् कि भनेर अघि बताइएका जो स्वस्वरूप विरोधीदेखि लिएर प्राप्ति विरोधीसम्मका कुराहरू। त्यसै गरी इतर विषयेषु अरुचि, भगवानको कैङ्कर्य, भागवतको कैङ्कर्य, आचार्यको कैङ्कर्य सेवादेखि अतिरिक्त अरू विषयमा रुचि हुन भएन। स्वदेहे अरुचि, यो शरीरमा रहिरहने बाँचिरहने भन्ने यस्तो रुचि गर्न भएन। स्वरूप ज्ञानम, आफू भगवानको शेष हौँ, परतन्त्र हौँ भन्ने यो ज्ञान भइरहनु पर्यो। स्वरक्षणे अशक्ति, म मेरो रक्षा गर्न आफै शक्त छैन भनेर आफूलाई अशक्त सम्झने, शक्त भगवान हुनुहुन्छ भनेर आरती हुनु पर्यो। एकदमै भगवानसँग पुकार हुन सक्नु पर्यो, छटपटी हुन सक्नु, हे प्रभु हे प्रभु कहिले संसारबाट छुटाइ बक्सेला। अनि उद्देश्य विषय गौरवम, त्यो मोक्ष उद्देश्य अथवा भगवान नै उद्देश्य हुनुहुन्छ हाम्रो जीवनको, मानव जीवनको उद्देश्य भने ओहो उहाँ त यस्तो हुनुहुन्छ भनेर उहाँका विषयमा गौरव गर्न सक्नु पर्यो। उपकारी विषय कृतज्ञता, जसले उपकार गर्नुभयो शरणागति मार्गमा आउनका निमित्त भागवत जन हुनुभयो अथवा आचार्यले कृपा गर्नुभयो, तारक उपकारक आचार्यहरू उहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्नु पर्यो, उहाँले गरेको उपकारलाई सम्झनु पर्यो। अनि आचार्यहरू मध्ये उपकारी जो आचार्य हुनुहुन्छ, जो दीक्षा दिनुभयो उहाँलाई उपकारी आचार्य भनियो, उपकारक। अनि उत्तारक भनेका शिक्षा दिएर, उपकारक भनेका शिक्षा दिएर उपकार गर्ने, उत्तारक भनेका दीक्षा दिएर पार तारिदिने, जसलाई उत्तारक आचार्य भनिन्छ। उत्तारक विषय प्रतिपत्ति ही, उत्तारक आचार्य जो हुनुहुन्छ जसबाट पञ्चसंस्कार दीक्षा ग्रहण गरियो उहाँमा दृढ विश्वास रहनु पर्दछ। जसले उपकार गर्नुभयो शिक्षा दिएर, शास्त्रका उपदेश दिएर उहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्नुपर्दछ। यथा अनुवर्तेरन् तथा ज्ञानानुष्ठानाभ्याम युक्तो वर्तेत। यस्तो भएर अहिले बताए अनुसारले, अहिले जो सार बताइँदैछ त्यस्तो स्थिति भएर ज्ञान र अनुष्ठान भनेको ज्ञान पनि हुनु पर्यो, अर्थपञ्चक ज्ञानद्वारा स्वस्वरूप परस्वरूप पुरुषार्थ उपाय विरोधीको ज्ञान पनि हुनु पर्यो, अनि अनुष्ठान पनि त्यही अनुसारको हुनु पर्यो, आचरण पनि यसले बताए अनुसार जसरी बताइन्छ त्यसै गरी रहनु पर्यो, यसरी रहने। अब यस पछाडि फलश्रुति बताउनुहुन्छ। एवं भूत ईश्वरस्य दिव्यमहिषीभ्यो नित्यमुक्तिभ्यश्च अत्यन्त अभिमतो भवेत्। यसरी रहे शरणागत चेतन भने अहिले बताए अनुसारले आफ्नो स्वरूपलाई रक्षा गरेर रहे, ज्ञान र अनुष्ठानले युक्त भएर रहेका यस्ता प्रपन्न चेतनलाई, शरणागत चेतनलाई भगवानले पनि अत्यन्तै दया गरिबक्सन्छ, प्रेम गरिबक्सन्छ। दिव्य महिषीहरू हुन्छ, श्री भूनिला गति गरेकी आमाहरू, उहाँहरूको पनि प्रिय पात्र बन्न सकिन्छ। नित्यात्मा अनन्त गरुड विश्वक्सेन आदि गरेका उहाँहरूका पनि प्यारो बन्न सकिन्छ। र यहाँभन्दा पहिले गई बक्सेका जो मुक्तात्माहरू हुन्छ उहाँहरूले पनि अत्यन्तै प्यार गरिबक्सन्छ, उहाँहरूको अभिमत भएर रहन सकिन्छ। यहाँ हुँदा पनि र उहाँ जाँदा पनि त्यही कैङ्कर्य मिल्दछ। त्यस कारणले भगवत अनुभव रूपी कैङ्कर्य, मोक्ष रूपी कैङ्कर्य प्राप्त हुन सक्दछ भनेर यो ग्रन्थको फलश्रुति, अर्थपञ्चक ज्ञानको फलश्रुतिलाई यहाँ विस्तार गरेर ग्रन्थलाई समापन गर्नुभयो। पाँच चिजहरू यहाँ बताइए। प्राप्यस्य ब्रह्मणो रूपम, प्राप्तुश्च प्रत्यगात्मनः, प्राप्तिपाय फलम प्राप्तेः तथा प्राप्ति विरोधी च। के के बताइयो त भन्दा प्राप्यस्य ब्रह्मणो रूपम, प्राप्य भनेका पाइनेवाला भगवानको रूपलाई बताइयो। प्राप्तुश्च प्रत्यगात्मनः, आत्माको स्वरूपलाई बताइयो, दुईटा स्वस्वरूप र परस्वरूप भयो। त्यसै गरी प्राप्तिपाय, प्राप्तिका उपाय कर्म ज्ञान भक्ति प्रपत्ति आचार्य विधानलाई बताइयो। अनि फलम प्राप्ते हे, त्यो उपायका फलहरू पनि बताए, धर्म अर्थ काम अनि आत्मानुभव भगवत अनुभव। त्यसै गरी प्राप्ति विरोधी छ, भगवत प्राप्तिमा विरोधी तत्त्वहरूलाई पनि यहाँ स्वस्वरूप विरोधी, परस्वरूप विरोधी, पुरुषार्थ उपाय र प्राप्ति विरोधीलाई यहाँ बताइयो। यसैलाई सबैले वदन्ति सकला वेदाः सेतिहास प्राणकाः मुनयश्च महात्मानः वेद वेदान्त पारगाः, सबैले यही नै बताउनुहुन्छ। यसैलाई अर्थपञ्चक भनिन्छ। यहाँ पनि आचार्य कृपाबाट जति मिलेको थियो, हामी जस्ता अल्पज्ञले नै यो ग्रन्थको सारलाई त कसरी चिन्तन गर्न सकिन्छ र, परन्तु आचार्य कृपाले जे जे मिल्यो यथाधितम यथामति र समयले पनि जति साथ दियो र आफ्ना बुद्धिले जति गर्न सक्यो चिन्तन, यति नै यहाँ यसो चिन्तन गरेको मात्र हो। परन्तु अत्यन्तै गहन विषय हो यो अर्थपञ्चक रहस्य ग्रन्थ, आचार्यहरूबाट अनुग्रहित। यसको तल्लीमा वर्षौँ वर्षसम्म लागिरहँदा पनि अझै डुबिरहनुहुन्छ आचार्य भने हामी जस्ता सामान्य मनुष्यको त पहुँच धेरै नै कम रहन्छ यसमा। तैपनि उहाँहरूका कृपाले मिलेको चिज यहाँहरूलाई अलिअलि अलिअलि आफ्ना बुद्धि अनुसार यहाँ वितरण गरियो। 18 रहस्य ग्रन्थहरू लोकाचार्य स्वामीजी महाराजका आज संयोगले 18 दिनका दिन यो अर्थपञ्चकको एउटा कालक्षेपको क्रम पनि विश्राम हुँदैछ। 18 रहस्य ग्रन्थमध्येको एउटा हो अर्थपञ्चक। त्यही 18 रहस्य ग्रन्थमध्येको एउटा ग्रन्थ भएको हुनाले होला आज 18 दिनका दिन यसको समापन यहाँ गरिँदैछ, एउटा क्रमलाई विश्राम गरिँदैछ। अत्यन्त निर्विघ्नताका साथ यो सम्पन्न भयो। श्रीमद् रामानुज भक्ति दर्शन यो च्यानल यस परिवारबाट जहाँसुकै रहनुभएका पनि भक्त भागवतहरूलाई यो प्रकारको लाभ मिल्यो। त्यस कारणले यहाँहरू सबै मङ्गलानुशासनका पात्र हुनुहुन्छ। भगवानको कृपा बनिरहोस् यो परिवारलाई। अझै अझै उत्तरोत्तर भगवानको कैङ्कर्य गर्ने बुद्धि, भगवान श्री भाष्यकारको सेवा गर्ने इच्छा, भागवतजनहरूको कैङ्कर्य गर्ने यो एउटा प्रबल इच्छा अझै बढेर जाओस् र त्यो सामर्थ्य भगवानले अझै दिँदै जानुहोस्, हामी भगवानसँग यही प्रार्थना गर्दछौँ। र 18 दिनसम्म यसलाई हामीले यहाँ एउटा क्रमले गऱ्यौँ। रामानुजार्य दिव्याज्ञा वर्धताम अभिवर्धताम, भगवान श्री भाष्यकारको दिव्याज्ञालाई नै वर्धन गर्नका निमित्त यो गरिएको एउटा कैङ्कर्य सेवा, यसलाई परस्परमा समन्वय गरेर अझै व्यापक कसरी बनाउन सकिन्छ, अझै धेरै धेरै प्रचार कसरी गर्न सकिन्छ, दिगन्त व्यापिनी कसरी बनाउन सकिन्छ रामानुज स्वामीजीको आज्ञालाई, यसमा हामी सबैले दत्तचित्त भएर लाग्नुपर्नेछ। सबैले रामानुज स्वामीजीको आज्ञालाई व्यापक गर्ने हो भने त्यसले नै लोकको कल्याण गर्छ, लोकको मङ्गल गर्दछ, सबैलाई जोड्दछ। हामी को हौँ, हाम्रो उपासना के हो, हाम्रा को हुनुहुन्छ भगवान, यी आदिका विषयमा जान्न सकिन्छ। संस्कार दृढ बन्दछ। अगाडिका सन्ततिहरूमा पनि त्यो संस्कारको संरक्षण हुने हुँदा सबैजना जहाँ जहाँ जसरी जसरी हुन्छ सबैजनाले तत्तत् ठाउँबाट सहयोग गरेर सहभागिता जनाएर यो महान उद्देश्यलाई अब अझै अगाडि बढाएर लिएर जानुहुनेछ भन्दै समय धेरै अगाडि गइसक्यो। आज आफ्ना वाणीलाई आचार्य श्रीचरणमा समर्पण गर्दछु। यहाँहरूलाई पुनः एसआरडी भक्ति परिवारलाई पुनः पुनः मङ्गलानुशासन मङ्गल होस्। स्वस्ति श्री दिशतात। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, जय श्रीमन्
लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमाम् अस्मद् आचार्य पर्यन्तां वन्दे गुरु परम्परा। यति पदि पदभृङ्गं कौशिकाब्धिश्च चन्द्रं सठरिपुमत सत्तं वादिसिंहर्य भक्तम्। कमलनयनमार्या नन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय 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 श्रीमन्नारायण।